तपाईँले परिकल्पना गरेको WHO स्ट्यान्डर्डको फ्याक्ट्री एउटा हामी खोल्छौँ। सुको पनि नेपाल सरकारको ट्याक्सलाई चोरी गरेर खाएको छैन। त्यो क्वालिटीको फार्मास्युटिकल ग्रेड क्वालिटीको हावा निकाल्ने मेसिन होइन रहेनछ त्यो।
जुन चाहिँ तपाईँले व्यापारको आँकडा हेर्दा पनि थाहा हुन्छ, 80% चाहिँ नेपालकै सरकारले किन्ने खरिद गर्ने औषधिहरूमा 80% हिस्सा नेपाली औषधि कम्पनीको छ।
इन्डस्ट्री कसरी फर्स्ट आउँछ? यही औषधिलाई तपाईँले इन्डियामा लानुभयो भने, अब इलेक्ट्रोलाइट्सलाई लानुभयो भने इन्डियामा 22 रुपियाँ आइसीदेखि 32 रुपियाँ आइसी पर्छ। जनताले राम्रो औषधि पाओस् भने यो नियम बनाइएको हो। हेर्नुहोस्, त्यो औषधिमा कतिचोटि ट्याक्स लिन्छ राष्ट्रले।
हाम्रा राजनीतिक दल वा हाम्रो सरकारका प्रतिनिधिहरूले चाहिँ यो औषधि जस्तो संवेदनशील विषयमा खालि ब्लेम गेममा मात्रै जाने।
मेडिकल साइन्सले डिजायर गरेको लेभलको एक्टिभिटी त त्यो केमिकलसँग रहनु पर्यो नि। बाहिरको एउटा स्पेलिङ मिस्टेक गरेर रिकल गरेकोलाई तपाईँहरूले यत्रो हौवा बनाउनु हुँदैन। नयाँ प्रडक्ट्सलाई अगाडि नलगेसम्म हाम्रो इन्डस्ट्री अगाडि जाँदैन, बुझ्नु पनि पर्यो नि।
Swasthya Diary presents the Pharma Talk, sponsored by Magnus Pharma, in association with Association of Pharmaceutical Producers of Nepal, Asian Pharmaceuticals, Nepal Pharmaceutical Laboratories, and Quest Pharmaceuticals. Supported by Om Pharmaceuticals, only on Swasthya Diary, the Pharma Talk, from manufacturing to market.
Mahesh sir, धेरै धेरै स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद।
हजुर, एउटा पुरानो औषधि व्यवसायी, औषधि उत्पादक, आजको औषधि उत्पादक सङ्घ जो छाता संस्था छ यहाँहरूको, त्यसको अध्यक्ष पनि हुनुहुन्छ। अब सर्वप्रथम चाहिँ कहाँबाट प्रसङ्ग सुरु गरौँ भने तपाईँको औषधि उत्पादक सङ्घको विषयभन्दा पहिला तपाईँको आफ्नो औषधि क्षेत्रको प्रस्थान बिन्दु के हो? तपाईँको आफ्नै सङ्घर्षका कथाहरू छन् भनेर मैले थुप्रै ठाउँमा पढेको पनि छु। त्यसबाट सुरु गरौँ अनि बिस्तारै हामी अरू विषयमा जाउँला।
ल, धन्यवाद। मेरो औषधिको यात्रा र जीवनको यात्रा लगभग लगभग त्यही तरिकाले, रमाइलो तरिकाले अगाडि बढेको छ। अब यसलाई झ्याप्पै त्यही पुगौँ। 1978मा जुन बेला म हकी खेल्थेँ, फिल्ड हकी खेल्थेँ, त्यो बेला एकजना मान्छेसँग भेट भयो, जुन मान्छेले मलाई मेडिकल रिप्रेजेन्टेटिभ बन्छौ भन्यो। मैले बन्छु भने। त्यो बेला मलाई अत्यन्तै जरुरी थियो कामको अवस्थाले गर्दाखेरि म जे काम पनि गर्न तयार थिएँ। त्यो अवस्थामा मेडिकल रिप्रेजेन्टेटिभ बन्छौ भन्दाखेरि नै भन्ने सवाल भएन, त्यहाँदेखि सुरु भयो र मलाई लग्यो उनीहरूले, पटनामा लगे, ट्रेनिङ दिए, अनि त्यहाँबाट फर्केर आएँ। 1.5-2 वर्ष काम गरेँ। त्यसपछि अर्को कम्पनीमा गएँ, अनि अर्को कम्पनीमा 3 वर्ष जति काम गरेँ। फेरि
इन्डियन कम्पनीमा।
इन्डियन कम्पनीमा। अनि त्यसपछि उहाँहरूले प्रमोसन दिएर इन्डिया लाने कुरा गर्यो। म इन्डिया जान नसक्ने अवस्था थिएँ। 3जना भाइ, एउटा बहिनी, आमा बाउ अलिकति उमेर पुगेका भएकोले मैले घर छोड्न पनि मेरो स्थिति थिएन, त्यसैले मैले गरिनँ। अनि त्यसपछि मैले अर्को एउटा कम्पनीमा गरेँ, जुन कम्पनीमा धेरै लामो समय बसेँ र धेरै औषधिको बारेमा सिकेँ। र त्यहाँबाट आइसकेपछि म 1995सम्म त्यो कम्पनीमा बसेँ। 1978मा मेरो औषधिको यात्रा सुरु भयो। त्यस बिचमा मैले औषधि पसल खोलेँ वीर अस्पतालको अगाडि सत्यम फार्मा भनेर। प्रोभाब्ली त्यो 1987तिर खोलेँ होला, 86 या 87तिर खोलेँ। अनि त्यस दौरानमा एउटा सानो होलसेल खोलियो, तर पछि बन्द गर्नु पर्यो। अनि त्यसपछि प्राइभेट हस्पिटलको अवधारणाहरू हामी राख्यौँ। डाक्टर भोला रिजाल, म, डाक्टर सुपात्रा, डाक्टर मधु घिमिरे, हाम्रो सुरज रुद्र, हाम्रो प्रकाश श्रेष्ठ, 6-7 जना मिलेर हामीले ओम नर्सिङ होम भनेर खोल्यौँ हात्तीसारमा। अनि त्यसपछि त्यसलाई चाहिँ हस्पिटलको रूपमा, मूर्त रूपमा हामीले त्यसलाई टर्न गऱ्यौँ। अनि औषधि र स्वास्थ्य क्षेत्र, औषधि मात्रै भन्नु भने म स्वास्थ्यमा छोएँ। त्यसपछि 1995सम्म आउँदाखेरि त्यहीभित्र खेल्दै बसियो, त्यही पानीभित्र, त्यही औषधि, त्यही स्वास्थ्यभित्र खेल्दै बसियो। अनि मैले सोचेँ अब पुग्यो, अब यो क्षेत्रबाट म निस्किन्छु।
भने जस्तो लागिरहेको थियो। अनि 1995मा ठ्याक्क मैले एउटा ब्रेक पाएँ। एउटा युएसएआइडीको सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन र एचआइभीको एउटा नेपालमा ट्रेनिङ गर्ने औषधि उद्यमी के अरे स्वास्थ्य सेवकहरू, नर्सिङहरू, यो हाइवेको पेरिफेरीका जति पनि स्वास्थ्य हुन्छ उनीहरूलाई ट्रेनिङ गर्ने एउटा अवसर पाएँ र त्यसलाई चाहिँ मैले त्यो अर्गनाइजेसनलाई लिड गरेँ। अनि एनसिडिए अहिले जुन छ, एनसिडिएसँगको मिलेरको एड्स क्याप भन्ने अर्गनाइजेसन थियो। अनि त्यो अहिले चाहिँ एफएचआई भन्ने अहिले पनि यहीँ नेपालमा फङ्सनिङ गरिरहेछ स्वास्थ्य क्षेत्रमा। त्यसको प्रोजेक्ट गरेँ। त्यसको प्रोजेक्ट गरेपछि मलाई त रमाइलो लाग्यो, राम्रो गरेँ। राम्रो गरेपछि उनीहरूले मलाई अवार्ड पनि गर्यो। अनि एउटा आर्टिकल लेखेँ, उनीहरूलाई यो आर्टिकल पढ्न त तिमी इन्टरनेसनल हेड कन्फरेन्समा जानुपर्छ भनेर लग्यो, भ्याङ्कुभर लग्यो। अब कहिले हामी जहिले पनि थर्ड क्लासको टिकट लिएर इन्डिया घुमिरहेको मान्छेहरू, अनि पहिलोचोटि जीवनमा बिजनेस क्लासमा काठमाडौँबाट दिल्ली हुँदै सान फ्रान्सिस्कोबाट उता गइयो। फर्स्ट क्लासको यात्रा मैले त्यो बेला त्योभन्दा पहिला कहिल्यै गरेको थिएन, मलाई थाहा पनि थिएन। अनि राम्रो फाइभ स्टार होटलमा राख्यो 8-10 दिन। उहाँहरूले खातिरी गर्नुभयो। मेरो पेपर थियो, मैले प्रेजेन्ट गरेँ, क्वेसन आन्सरहरू थियो, मैले सबै गरेँ। अनि त्यसपछि फर्केर अलिकति प्रोजेक्ट बाँकी थियो, त्यो प्रोजेक्ट पनि सिद्ध्याएँ। सिद्ध्याएपछि फेरि अनि उहाँहरूले मेरो प्रोजेक्ट सिद्धिएर अलिकति एक्सटेन्सन गर्नुभयो, यति त गरिदेऊ भनेर मैले त्यो पनि गरिदिएँ। अर्को व्यक्तिलाई टर्न, किन म चाहिँ प्रोजेक्ट नेपालको कोअर्डिनेटर मै थिएँ। अनि उहाँहरूले त्यो बेला रिकगनाइज पनि गर्नुभयो, अवार्ड पनि गर्नुभयो, आउटस्ट्यान्डिङ, अति आउटस्ट्यान्डिङ काम भयो है नेपालमा त्यस्ता कुराहरू भए। यसो ढाका भने अनि औषधि र स्वास्थ्य क्षेत्रमा लागियो। अनि 1997मा ला अब यो पनि पुग्यो मलाई भनेर 97को बिचमा ओम्निका ल्याबोरेटरिज भनेर परिकल्पना गरियो। अनि साथीभाइहरू मिलेर सबै साथीभाइहरूले मलाई घचाडे, साथ दिए, हौसला दिए। अनि त्यो घचाडेको हौसलाको भरमा ओम्निकालाई इस्टाब्लिस गरियो, रजिस्टर गरियो र अहिले 2025 भयो, ओम्निकामै कार्यरत छु।
ओम्निका ल्याबोरेटरिजको सन्दर्भमा कुरा गर्दाखेरिमा तपाईँहरूको एउटा रिनाउन्ड कम्पनीका रूपमा पनि बुझिन्छ। के अर्थमा भने गुड प्र्याक्टिस गर्ने, इथिकल प्र्याक्टिस गर्ने एउटा संस्था हो, एउटा कम्पनी हो भन्ने पनि छ। त्यो चिज निर्माण गर्नका निम्ति आजको हाम्रो जुन बजारको चरित्र छ, नेपालको औषधि बजारको चरित्र, त्यसमा चाहिँ धेरैजसोले तपाईँहरूको संस्थाको चाहिँ त्यो भनौँ न एउटा आचार संहितामा बसेर काम गर्ने संस्थाका रूपमा बुझ्छन्। त्यो तपाईँले त्यो स्ट्यान्डर्ड तपाईँको कल्पनामै थियो वा पछि बनाउँदै जाँदा त्यो स्थापित गर्नुभयो, त्यसलाई कतिसम्म आज तपाईँहरूले भनौँ न त्यसलाई अपडेटेड गरेर लानु भएको छ, त्यसको पनि ओम्निका पनि कथा भन्नु न अलिकति।
ओम्निकाको कथा रमाइलो छ, यो ऐको कथा जस्तै इन्सपायरिङ हो। यसमा के भयो भन्दाखेरि ओम्निकालाई हामीले गर्ने विचार गऱ्यौँ, कसरी गर्ने त विचार गरेका थिएनौँ। अनि रजिस्टर गरियो, कुन तरिकाले ल्याउने, के प्रडक्ट ल्याउने के पनि थाहा थिएन। नेपालमा WHO GMP भन्ने केही अवधारणै थिएन होइन, 1997को कुरा। तर हामीले हाम्रो साथीभाइलाई भन्यौँ, ल साथीभाइ यसो यसो गरौँ भने। त्यसमध्ये हाम्रो साथीभाइहरू एक दुईजना गोल्ड मेडलिस्ट पनि थिए, फार्मासिस्टहरू, जो नेपाल छाडेर जान तयार तयार भइसकेका मान्छेहरू पनि थिए। किन अपर्च्युनिटी त्यो बेला अलिअलि मान्छेलाई फ्रस्ट्रेसन आउनु सुरु भइरहेको थियो 97 98को टाइममा। अनि मैले के भने भने आउनुहोस्, बस्नुहोस्, केही गर्न सकिन्छ, केही गर्न सकिँदैन भन्ने भावनालाई हटाउँ एकछिनलाई, सबै भाग्यो भने त के हुन्छ र, केही गर्न चाहिँ सकिन्छ भनेर भन्यो। भन्दाखेरि एउटा साथीले, फार्मासिस्ट साथीले के अरे ठिक छ म बसौँला, ल तपाईँहरूसँग बसेर मलाई काम गर्न मलाई पनि रहर लाग्यो, तर अरूले जस्तै खालि औषधि कारखाना खोल्ने भए म बस्दिनँ। मैले के चाहिन्छ त अरे, म WHOले एप्रुभ गरेको फ्याक्ट्री खोल्न चाहन्छु, त्यहाँसम्म पुग्ने हो तपाईँहरू भने। अनि मैले तपाईँले परिकल्पना गरेको WHO स्ट्यान्डर्डको फ्याक्ट्री एउटा हामी खोल्छौँ, अर्को नेपालमा यस्तो एउटा मापदण्ड कायम गर्छौँ, पैसा त कमाएन यिनीहरूले तर इज्जत चाहिँ कमायो भन्ने फ्याक्ट्री पनि त्यही सँगसँगै खोल्छौँ भनेर दुइटालाई ट्वाइन गरियो।
हजुर।
र त्यो अहिलेसम्म पनि हामी सञ्चालनमा छौँ। बिचबिचमा हाम्रो मिटिङहरूमा हाम्रो सेयर होल्डर 8-10 जना हुनुहुन्छ, भन्छ ए तपाईँले त्यस्तो भन्नुभएको थियो मलाई। हो, WHO त हामीले ल्यायौँ 2003-4मा आयो, अनि हामी one of the company among the फाइभमा हामी ओम्निका पनि पर्यो। त्यो त भयो, तर वान अफ the company जसले इथिकल स्ट्यान्डर्ड छोड्दैन मध्ये त्यस्ता कम्पनी मध्ये हामी एउटा हौँ भन्ने चिज पनि त्यसपछि इस्टाब्लिस गर्दै गयो। सायद मैले कमाएको सम्पत्ति र मैले कमाएको तकमा त्यही होला।
त्यसको एप्रिसिएसन चाहिँ कस्तो हुने रहेछ? मानिसहरूले वा यस क्षेत्रमा काम गर्ने चिकित्सकहरूले, फार्मासिस्टहरूले, कम्पनीमा काम गर्ने अरू ह्युमन रिसोर्सहरूले त्यो चिजको एप्रिसिएसन वा गभर्मेन्ट लेभलबाट त्यो चिजको एप्रिसिएसन र तपाईँबाट वा तपाईँले गर्नुभएको आदर्शबाट प्रेरित भएर पनि केही मान्छेहरूले काम गरिरहेछन् कि छैनन्, अहिले के छ त्यो चाहिँ?
छ, तपाईँले इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो। हाम्रो ओम्निकामा काम गरेका लगभग टेक्निकल र नन टेक्निकल मार्केटिङका अथवा फार्मासिस्टहरू, बायोकेमिस्टहरू, उहाँहरू लगभग लगभग 100जना जति नेपालबाट बाहिर जानुभयो अनि they are all successful.
Okay.
विदेश बाहिरको जगतमा असाध्यै राम्रो गरिराख्नु भएको छ। अनि उनीहरूले भन्छ ओम्निकामा बसेर हाम्रो आचरणलाई सेपिङ गरिदिनु भयो तपाईँले। काँचो थियौँ हामी, त्यसलाई चाहिँ एउटा सेपमा ढालिदिनु भयो। अब यो जुन सेप बन्यो हाम्रो, हामी यहाँबाट निस्किन सक्दैनौँ। अब यो हाम्रो जीवन भयो यो, होइन? त्यो अब त्यहाँबाट निस्किन सायद त म सक्दिनँ भन्ने कोही आउँछन्। मलाई कस्तो लाग्छ भने ओहो राम्रो पो काम गरिएछ क्या हो। एक दोस्रो, राष्ट्रले हामीलाई सम्मान गरिदिएछ। एकपालि भक्तपुरको क्षेत्रमा
त्यता फ्याक्ट्री छ तपाईँहरूको?
हजुर, जहाँ हाम्रो फ्याक्ट्री छ त्यहाँ चाहिँ हामीलाई बेस्ट ट्याक्स पेयर भनेर थियो। अनि ट्याक्स पेयरसँग उहाँहरूले के जोडेर दिनुभयो भने नेपालको अति क्लिष्ट रूपमा एकाउन्ट सिस्टम राख्ने।
ओके।
हामीले नेपाल सरकारको हाम्रो छेउ भन्छौँ नि, एक सुको पनि भन्छौँ नि, हामी एक सुको पनि नेपाल सरकारको ट्याक्सलाई चोरी गरेर खाएको छैन र खान्नौँ। हामी चोरी गर्दैनौँ। हामी भन्छौँ बरु लड्छौँ भन्छौँ, यो पुगेन हजुर, चोरी गर्नुपर्ने केही जरुरी छैन। म ट्याक्स तब मात्रै तिर्छु जब मलाई फाइदा हुन्छ।
ओके।
होइन? त्यसैले मैले चोरी किन गर्ने भने जस्तो फिलोसफीले हामी आयौँ। हामी आउँदाखेरि यस्तो फिलोसफीले अगाडि बढ्दाखेरि अरूभन्दा पछाडि पर्दो रहेछ। रेसमा चाहिँ त्यो अलि लङ्गडो हुँदो रहेछ है। धेरै मान्छे अगाडि बढ्न सक्दो रहेछन्, नेपाल, इन्डिया, अमेरिका जहाँ पनि देखिएकोमा हामी चाहिँ अलि पछाडि पऱ्यौँ। तर यो ट्याक्स अफिसले जुन सम्मान गर्दाखेरि हामी खुसी भयौँ। दुईचोटि सम्मान गर्नुभयो, आउटस्ट्यान्डिङ काम गर्नुभएछ है तपाईँहरूले भन्नुभयो दुवैचोटि। र तेस्रो एकचोटि चाहिँ हामी जहिले पनि भन्थ्यौँ हामी ट्याक्स राम्रो तिर्छौँ, हामीलाई अरू केही पनि थाहा छैन, हामी औषधि हामी कहाँबाट निस्केको ट्याब्लेट्सहरू राम्रो हुनुपर्छ, हामीले डिजायर गरेको क्वालिटीको हुनुपर्छ, फार्माकोलोजीले डिजायर गरेको क्वालिटीको हुनुपर्छ, नत्र यो फ्याक्ट्रीबाट बाहिर निस्किँदैन। त्यस्तै हामीले कमाएको चिजबाट हामीले राष्ट्रलाई तिर्नुपर्ने हामी तिर्छौँ, त्यहाँ हामी चोरी गर्दैनौँ भन्थ्यौँ। अनि एकजनालाई चाहिँ रिस उठ्या रहेछ एकजनालाई है।
हजुर।
अनि उहाँ चाहिँ राजस्वमा रहेछ, ट्याक्समा रहेछ।
ए हजुर,
अनि एक दिन चाहिँ म बाहिर निस्किन थालेको थिएँ होइन, अनि बाहिर जान थालेँ, ठ्याक्कै एक ठाउँमा भेटेँ मैले एयरपोर्टमा, मेरो मिसेस पनि थियो। अनि भेट्दाखेरि उहाँले चाहिँ मलाई हेरिराख्नु भयो क्या, 4-5 जना मान्छेहरू थियो, मलाई हेरिराख्नु भयो। उता गएँ, उता पनि मलाई हेर्नुभयो, त्यो पैसा तिर्ने ठाउँमा उता गएँ, उता मलाई हेरेको होइन भनेर यसो हेर्छु मलाई हेरिराख्नु भयो। मलाई शङ्का लाग्यो मैले नचिनेको पो हो कि भनेर बरु त्यस्तो गर्नुभन्दा बोल्नु राम्रो भन्न गएर तपाईँलाई मैले चिने जस्तो लाग्यो भने, चिने जस्तो त लाग्यो, तपाईँले मलाई चिन्नुहुन्छ त? मैले चिनिनँ, बिर्सेँ, सरी है। अनि तपाईँले कसरी चिन्नुहुन्छ? तपाईँले मलाई जम्मा दुईचोटि देख्नु भएको छ। अनि के भनेको त, एकचोटि तपाईँ हाम्रो अफिसमा आउँदा देखाएको छु मैले, अनि अर्कोचोटि हामी कुरा गर्दै थियौँ, यो ओम्निकाले बढी फुर्ती गर्छ यार, जाम यसको एकाउन्ट चेक गर भनेर उहाँहरू 8-10 जना एकैचोटि ओम्निकाको अफिसमा छापा मार्न आउनुभयो।
हजुर। ए।
अनि हामी छोडिदियौँ, सबैलाई बोलाएर, केटा हो, जे जे तिमीहरू अहिले जहाँ बसिरहेछौ त्यो त्यहीँ राखेर कुनै कागजपत्र पनि हातमा नलिकन बाहिर निस्क। अनि उहाँहरूलाई हाम्रो यो सबै सेक्सनहरू तपाईँ केही पनि हेर्न सक्नुहुन्छ भनेर उहाँहरू 2 दिन लाएर उहाँले निरीक्षण गर्नुभयो, हाम्रो पेपरहरू सब जाँच्नुभयो। अनि त्यसपछि लास्टमा के भन्नुभयो भने, तपाईँहरूले जुन भन्नुहुन्थ्यो हामीलाई लाग्थ्यो बढी फुर्ती गर्यो, वास्तवमा तपाईँहरूले स्वाभिमान भएर भन्नुभएको रहेछ, हामी कन्भिन्स भयो भनेर त्यो व्यक्तिले 5-6 जनालाई त्यो कुरा कथा सुनाएर मलाई चिनाइदिँदाखेरि म चाहिँ यो पृथ्वीकै धनी मान्छे भएँ वास्तवमा भन्ने हो भने। किन कसैले सुन्दैनन् भन्ने होइन रहेछ, कसै कसैले वाच गरिरहेको हुँदो रहेछ, नभन्दो रहेछ, राम्रो कुरा पनि नराम्रो कुरा पनि। उहाँहरूले राम्रो कुरा वाच गर्नुभयो, समयमा भनिदिनु भयो, मलाई चाहिँ बडा खुसी लाग्यो। अब यसलाई चाहिँ मैले कमाएको भन्ने कि नभन्ने।
तपाईँले यत्रो इथिकल ग्राउन्डमा बसिरहँदा अब म अलिकति यो प्रसङ्गलाई मोडेर तपाईँको अहिलेको तपाईँको भूमिकासँग जोड्छु। कसरी जोड्छु भने तपाईँ जुन इथिकल ग्राउन्डबाट, जुन एउटा नैतिक धरातलमा उभिएर तपाईँले व्यवसाय गरिरहनु भएको छ, औषधि उत्पादन गरिरहनु भएको छ, तपाईँ अहिले तपाईँको जस्तै समान नैतिक धरातल नभए पनि सञ्चालित भइरहेका विभिन्न औषधि उत्पादकहरूको, कम्पनीहरूको, उद्योगहरूको, उद्योगीहरूको तपाईँ अहिले नेता बन्नु भएको छ, उनीहरूको तपाईँ अध्यक्ष बन्नु भएको छ नेपाल औषधि उत्पादक सङ्घको, जुन सङ्घभित्र रहेका सबै औषधि उद्योगीहरूले तपाईँले जसरी ठुलो छाती बनाएर आफ्नो नैतिकताको जाँच गरेका छन् वा छैनन् त म अहिले भन्न सक्दिनँ। तपाईँले चाहिँ अहिले नेतृत्व गरिरहेको संस्थाका सबै मानिसहरूको नैतिक धरातल तपाईँको जस्तै वा हामी सबैले स्वीकार गर्न सक्ने स्वाभिमानी धरातल छ? यतातिर अब जाउँ न हामी।
हेर्नुहोस्, मैले मात्र त के हो र, हामी मानवले मात्र होइन, भगवान्ले पनि एउटा मान्छे भित्रको उसको भावना भन्न सक्दैन भन्छ।
हजुर।
उसलाई जन्म दिन्छ, त्यसपछि ल केटा तिमीहरू लाग भनेर छोडिदिन्छ अरे, अनि उसले प्रेडिक्ट गर्न सक्दैन अरे। अनि लास्टमा तिमीहरूलाई छोडिदिएको, तिमीहरूले यस्तो यस्तो गर्यौ धर्म गर्यौ, यस्तो यस्तो गर्यौ पाप गर्यौ भन्छ। भने म त मान्छे हुँ, अरूले गरेको राइट र रङ त कसरी छुट्याउ? तर आश त गर्न सकिन्छ, म छुट्याउन सक्दिनँ, मसँग त्यो सामर्थ्य अलि छैन होइन। यो प्रश्नलाई चाहिँ धन्यवाद, यो सामर्थ्यलाई सोधिने प्रश्न हो। तर कुरा के भन्दाखेरि आश त गर्ने के आश? मैले ठुलो नैतिक धरातलको आश गरेको होइन। मैले मात्र के भनेको, जुन व्यवसायमा लागेको छ र जुन देशमा बसेको, जुन स्थानमा बसेको छ, त्यो व्यवसायप्रति अन्याय गर्न पाइँदैन, नगरिदिनुहोस्। र जुन स्थानमा बस्नु भएको छ त्यसलाई अन्याय नगरिदिनुहोस्। यति मात्र गरिदिनु भयो भने मेरो उहाँहरू सबैलाई सलाम। अब उहाँहरूको भित्रको आन्तरिक कुराहरू दैवो नजाने त्यो
गुतो मनुष्य भनेर जस्तो,
गुतो मनुष्य।
तर अहिले त तपाईँले अब जान्दिनँ भनेर वा मैले नेतृत्व गरेको संस्थामा आबद्ध उद्योगी साथीहरूको, उत्पादक साथीहरूको भित्र मनको कुरा जान्दिनँ भने पनि तपाईँले उनीहरूबाट भएका गरेका, उनीहरूका संस्थाहरू उद्योगबाट भएका गरेका गतिविधिहरूको बारेमा तपाईँले कुनै न कुनै नैतिक जिम्मेवारी त लिनुपर्छ आजको दिनमा औषधि उत्पादक सङ्घको अध्यक्ष भएका नाताले। मैले कसैलाई आरोपित गर्न यो भनिराखेको छैन कि कतै न कतै नेपालका औषधि उद्योगीहरू या औषधि उत्पादकहरूले चाहिँ औषधि निर्माणको प्रक्रिया, औषधि बिक्री वितरणको प्रक्रिया, औषधिको बजारीकरण गर्ने प्रक्रियाहरूमा त्यो एउटा समता छैन, त्यसमा भनौँ न कतिपय अर्थमा एउटा भनौँ न आचारमा बसेर भइराखेको छैन भन्ने आरोपहरू लगाउने गर्छ। नियामक निकायले नै त्यस्तो भन्ने गरेको छ। यो कुरालाई कसरी खण्डन गर्नुहुन्छ वा यसमा सम्मति जनाउनुहुन्छ, के गर्नुहुन्छ?
म खण्डन सहमतिको भन्दा पनि म के भनौँ भने नियामक निकायले नजिकबाट हेरेको हुन्छ, म नै भन्दिनँ। मेरो देशमा मात्र होइन कि पृथ्वीको हरेक देशमा नियामक निकायले हेरेको हुन्छ। र नियामक निकायले नियम मात्र हेरेको हुँदैन, त्यो उसको मेम्बरहरूको अथवा उसको छातामुनि बसेका अर्गनाइजेसनहरूको कर्म पनि हेरेको हुन्छ। नियम संसारको नियामक निकायको धर्म नै त्यही हो। उसले हेर्दाखेरि उसले पाएको कैयौँ ठाउँमा गल्ती पाउन सक्छ र दुईटा अर्गनाइजेसन सेम हुन्छ भन्ने छैन, होइन, हुँदै हुँदैन। तपाईँले माकुराको जालो हेर्नुभयो भने एउटा जालो अर्को, अर्को जालो अर्को हुन्छ, ठ्याक्कै त्यो जालोलाई निकालेर अर्को ठाउँमा राख्दाखेरि त्यो एक्ज्याक्टली बस्दैन। त्यस्तै जस्तै म हुँ भन्ने भए पनि एउटा फ्याक्ट्री खोल्यो, अर्को फ्याक्ट्री खोल्दाखेरि ठ्याक्क मिल्दैन। केही चिजमा उसले ठाउँ स्पेसमा कम्प्रोमाइज गर्नु परेको हुन्छ, कैयौँ कैयौँ मान्छेले जमिनमा कम्प्रोमाइज गर्नु परेको हुन्छ, होइन, आर्थिक अवस्थाले गर्दा ठुल्ठुलो मेसिनमा कम्प्रोमाइज, त्यस्तो हुन्छ। त्यसलाई म नाइ भन्दिनँ, किनभने क्षमता अनुसार सबैसँग इक्वल ग्राउन्डमा मान्छे आउँदैनन् नि इन्डस्ट्रीमा, डिफ्रेन्ट ग्राउन्डबाट आएको हुन्छ। त्यसैले त्यस्तो ग्राउन्डमा आएकोले उसले केलाई प्राथमिकता दिन्छ, कसैले प्रडक्टलाई प्राथमिकता देला, कसैले प्रडक्ट कम भएर स्टेबिलिटीलाई प्राथमिकता देला। स्टेबल नभएसम्म त प्रडक्टै बन्न सक्दैन, मेडिसिनमा स्पेसली बन्न सक्दैन। त्यसैले नियामक निकायले कसैलाई हाम्रो अगाडि त भनेको छैन, होइन, भन्न पनि सायद भन्नुहुन्न होला, भनेको छैन। तर त्यो नियामक निकायले त्यो इन्डस्ट्रीलाई बोलाएर तिम्रो ठाउँमा यस्तो भएछ, तिमीले यो यो गरेनौ भन्दाखेरि हाम्रो सदस्यहरू रिसाउँदैनन् र रिसाउन राष्ट्रको अगाडि त्यहाँनिर पाइँदैन। किन? उसले अरू चिजमा भने होइन, नेपाली जनताले खाने उसको उसको स्वास्थ्यमा दूरगामी अरू अहिले तुरन्तै र दूरगामी प्रभाव पार्ने सब्सटेन्सेसहरू खाने बेलामा त्यो सब्सटेन्सेस मैले पैसा तिरेर खाएको को सब्सटेन्सेसको फुल भ्याल्यु, सेफ भ्याल्यु मैले पाउनुपर्छ भनेर भनेको त्यो अधिकारको संरक्षण त्यो निकायले गर्नैपर्छ। त्यसलाई मैले नै भन्दिनँ, तर कसै कसैलाई त्यसमा अलिकति गाह्रो साह्रो पर्यो होला। अब कयौँचोटि हामीलाई पनि भनेको छ, हामीले पनि फ्याक्ट्री बनाउँदाखेरि जिएमपी थिएन हजुर, होइन, जिएमपी नभएको बेलामा हामीले बनाएको 1998मा बनाएको फ्याक्ट्री हो, जिएमपी भन्ने कन्सेप्ट नै थिएन। अनि तैपनि हामीले धेरै सल्लाह गरेर बनाएको। इन्डियामा 15-20वटा फ्याक्ट्रीहरू हेरिसकेका, डिजाइन गरिसकेका मान्छेहरू ल्याएर कसरी बनाऊ यसलाई भनेर बनाएकोले हामी धेरै तोडफोड गर्नु परेन। तैपनि दुई चारवटा चिज चाहिँ यो तिमीहरूले बनाएको मिलाएको छैन है केटा हो भनेपछि किन मिलेन भनेर हामीले सोध्यो। हामी त्यसै ए मिलाएको छैन त्यसै पनि फोडिदिन्छु भनेनौँ। हामीले जहिले पनि किन मिलेन, के कारण हो, यो यो कारणले मिलेन। अनि हाम्रो चारवटा टाउको जोड्यो, वास्तवमा हो है, यहाँ चाहिँ हामीले नसोच्या नै रहेछ नि त भन्ने ठ्याक्क भएपछि तोडेर फेरि बनाएँ, तिमीहरूले यो गरेको मिलेन है भने हामी एयर ह्यान्डलिङ युनिट भने नेपालमा सबभन्दा पहिला एयर ह्यान्डलिङ युनिट ल्याउने हामी हो। तर त्यो हावा फिल्टर गरेर गर्छौँ नि, तर हुन नदिनलाई।
त्यो कन्टामिनेसन
तर हामीले सुरुमा ल्याउँदाखेरि त्यो क्वालिटीको फार्मास्युटिकल ग्रेड क्वालिटीको हावा निकाल्ने मेसिन होइन रहेनछ त्यो।
ए
त्यो चाहिँ त चिसो हावा दिने, अलिअलि ठुलो पार्टिकल्सहरूलाई सफा गरेर फिल्टर गरिदिने, यस्तो खालको हामी अनि बनायो, ओ यही रहेछ भन्यो।
हजुर,
अनि पछि अर्को कन्सल्टेन्ट आउनुभयो, कन्सल्टेन्ट बाहिरबाट आएको कन्सल्टेन्टलाई हामी देखाउँछौँ क्या, हामी अलि त्यसमा रहर गर्छौँ, हेर्न जाउँ हामी कहीँ हेर्न जाउँ। अनि जाँदाखेरि उहाँले यो त होइन नि केटा हो, तिमीहरू यो खोइ यो खोइ, ए त्यस्तो पनि हुन्छ र,
हजुर,
त्यस्तो पनि हुन्छ र। अनि बल्ल हामीले अपग्रेड गर्न थाल्यौँ अलिअलि। अनि गर्दाखेरि हामीभन्दा पछि आउनेहरूले अपग्रेड गर्न पायो नि। अनि हामी तुरुन्तै गएर डिपार्टमेन्ट अफ ड्रगलाई भन्यौँ, यस्तो यस्तो रहेछ है, हामीले गरेको त मिलेन, हामीले ल्यायौँ मेसिन, हामीले त्यहाँ लगानी गऱ्यौँ, तर आउटकम यस्तो चाहिने रहेछ, यस्तो आयो। त्यो हामीलाई पहिल्यै थाहा थियो, अब कसैले लगाएको छ, तपाईँले यति त लगाउनु भयो भन्यो।
ए हजुर,
किन कसैले लगाएको थिएन? अनि पहिलोचोटि आउँदा जो पनि त्यस्तै हुन्छ। हजुर, तर त्यो हामीले सिकेको पाठ तुरुन्तै भन्यौँ हामीले, ताकि अर्को लगाउने फ्याक्ट्रीले त्यसलाई बुझेर लगाइहाल्यो, उसको पैसा धेरै खर्च भएन नि त। अब सुरुमै उसले राम्रो इक्विपमेन्ट्स पायो अथवा त्यो इन्भाइरोमेन्ट पायो। त्यसरी हामीलाई पनि धेरै करेक्सन गरेको छ। डिपार्टमेन्ट ड्रगको काम नै, सम्बन्धित निकायको काम नै त्यही हो। त्यसमा कसै कुनै फ्याक्ट्रीलाई पर्दाखेरि उसलाई अलिकति ए बढी बोले जस्तो लाग्न सक्छ, कयौँ ठाउँमा बढी पनि बोलिदिन्छन् होइन, जसलाई थाहा नै हुँदैन उसले अलि हातमा डाडु पन्यु भयो होला, कसलाई पखेटा पार्ने र कसलाई ह्याकुला पार्ने त उसको काम हो।
हजुर,
होइन, उसको हातमा डाडु पन्यु छ। तर हेर्ने भने के भन्दाखेरि डाडु पन्यु भएको बेलामा त्यसले कसलाई के पार्छ, उसको जजमेन्टको भ्यालुएसन त्यो बेला हुन्छ। मलाई उसले भ्याकुला पार्यो भने त राम्रो मान्छे त होइन, अर्कोलाई पखेटै पखेटा दुई टुक्रा, मलाई दुई टुक्रा ह्याकुला आयो भने जस्टिफाई त नगर्दो रहेछ। ओके, त्यो स्टेजमा हामीले सम्बन्धित निकायलाई डिडिएलाई लियौँ र हामीले त्यहाँ चाहिँ that is a place where we can learn, र हामीले लर्न गरेको that is a place where we can tell. हामीले त्यसरी त्यो स्पोर्ट्सम्यानसिपले लिँदाखेरि हाम्रो सम्बन्धहरू राम्रो छ।
तर नेपालको औषधि उद्योगीहरू वा नेपालको औषधि उत्पादक सङ्घ र औषधि व्यवस्था विभागको काम गर्दै जाँदाखेरिमा कतिपय सन्दर्भमा चाहे त्यो औषधि उत्पादनको प्रक्रियासँग सम्बन्धित होस्, चाहे त्यो गुणस्तरसँग सम्बन्धित होस्, चाहे त्यो बिक्री वितरणका मापदण्ड त्यसका आचार संहितासँग सम्बन्धित होस्, चाहे मूल्यसँग मूल्य निर्धारण वा मूल्य समायोजनसँग सम्बन्धित होस्, वा चाहे तपाईँहरूले चाहिँ बिक्री वितरणमा गरिरहेका कृत्यहरू विभिन्न कम्पनीहरूले, अब त्यसलाई अझै ठोस भाषामा तपाईँ आफैले व्याख्या गर्नुभयो भने हुन्छ। त्यो चिजमा हेर्दै जाँदाखेरिमा चाहिँ कतै न कतै तपाईँहरूमा एक मन छैन जस्तो, तपाईँहरूले चाहिँ औषधि व्यवस्था विभागले स्वदेशी औषधि उद्योगलाई प्रवर्धन गरेको छैन भन्ने जस्तो, उनीहरूले चाहिँ नेपालका औषधि उत्पादकहरूले आचार संहिता पालना गरेका छैनन् जस्तो, त्यस्ता भाष्यहरू सुनिन्छन् नि कतै कतै। तपाईँको त उदारता त मैले विशाल देखेँ, तर कतै न कतै त्यो द्वन्द्व जस्तो चाहिँ देखिन्छ।
तपाईँको यो कुरा मैले सत्य माने, यो कुरामा झुट छैन। तपाईँले फर्मुलेट गर्नुभएको कुरा होइन, बजारको तथ्य नै राखिदिनु भएको हो, अगाडि छर्लङ्ग पस्किदिनु भएको हो। किन भन्दाखेरि मैले यसलाई डिफेन्ड गर्ने अथवा अर्को मिठो भाषामा लानै पर्दैन, यो सत्य हो। अब कस्तो हुन्छ भन्दाखेरि एउटा निकाय जसले कि औषधिको गर्न बसेको छ, मैले अघिदेखि भनेकोमा एउटा ठाउँ, अर्को यस्तो संस्था जसले कि आफ्नो प्रडक्ट्सहरू अगाडि लानु परिरहेछ, त्यसको बिचमा अलिकति द्वन्द्व त हुन्छ नै होइन। त्यो द्वन्द्व किन हुन्छ? उसले म्याक्सिमाइज गर्नुपर्छ खोज्छ, उसले यहाँ बसेर पुग्दैन र भनेर, या यति भरे यो प्यारामिटरले पुग्दैन र भने त्यो द्वन्द्व। अब त्यो द्वन्द्व गयो। अबको परिस्थितिमा यति प्यारामिटर नभएसम्म WHO GMP दिइँदैन, अब त्यो भनिदिनु पर्यो होइन। त्यो भनिदियो भने सिद्धियो। तर त्यो भन्ने अवस्था हाम्रो त्यो निकायमा बस्ने व्यक्तिहरूको छ कि छैन? अब म ट्याक्क तपाईँले भनेको ठाउँमा आउँछु। संस्था संस्थामा केही छैन, संस्था सरकारले बनाइदिएको निकाय हो होइन, कार्यान्वयन गर्ने एउटा पक्ष निकाय हो, निकायले त्यो काम त गर्नै पर्यो। हामी प्राइभेट पार्टी हौँ, हामीले आफ्नो काम त गर्नै पर्यो। तर हुन्छ के भन्दाखेरि यसो गरिदेऊ भनेर अलिअलि जानेको ठाउँमा अलिअलि जानेको मान्छेले धेरै राम्रै जान्ने मान्छेलाई धेरै ठाउँमा कोट्यायो भने उसलाई के हुन्छ भने के गरे होला यो होइन। अब धेरै ठाउँमा देख्छु के यार हिजो डिडिएको हिजो भर्खर पढेको फार्माकोलोजी गरेका दुई चारजनाले आएर हामीलाई के के सिकायो के के सिकायो, त्यसलाई त केही पनि थाहा छैन, जीवनमा एक ट्याब्लेट पनि बनाएको छैन होइन।
त्यसलाई त के दुई चारवटा शब्दहरू कण्ठ गरेर आएको, त्यसले सोध्यो फलाना खोइ भनिदियो,
उसले किताबमा पढे अनुसार।
अब के भयो, हामी त गरेर आएको मान्छे, बरु हामीलाई सोधिदिए हुन्थ्यो नि, यसो यस्तो गर्नुभएको रहेछ, यसमा त ठिक छ, यो चाहिँ खोइ त, यो चाहिँ यो पनि गरौँ न भनेको भए हामी आदर गर्थ्यौँ। यो खोइ भन्दाखेरि यहाँ चाहिँ संस्था नमिलेको होइन, व्यक्ति नमिलेको देखिन्छ।
ओके,
एउटा ठाउँ। अर्को संस्था नमिलेको ठाउँ पनि देखिन्छ। म फेरि संस्थालाई एकदम उच्च ऊ होइन, किन भन्दाखेरि हामी कैयौँ वर्षदेखि हाम्रो औषधिको मूल्य बढेन भनेर औषधिको कैयौँ औषधिहरू त मूल्य निर्धारणमा छन्, के अरे सिलिङमा छन्, यो बढेन, यसले हुँदैन। इन्डस्ट्री कसरी फर्स्ट आउँछ? असम्भव। यही औषधिलाई तपाईँले इन्डियामा लानुभयो भने, अब इलेक्ट्रोलाइट्सलाई लानुभयो भने इन्डियामा 22 रुपियाँ आइसीदेखि 32 रुपियाँ आइसी पर्छ। बङ्गलादेशमा जाँदाखेरि लगभग लगभग एनसीमा 45 रुपियाँ पर्छ। श्रीलङ्कामा जानुभयो भने 42-43 रुपियाँ पर्छ। तर नेपालमा 10 रुपियाँले बेच्नुपर्ने। के माथि बसेका नीति निर्धारण गर्नेहरूले सबै कुरा जानेको रहेछ त? होइन, नजानेको भए मैले अघि भने जस्तै जान्ने मान्छेलाई एकपालि सोधे पनि हुन्थ्यो नि। तर अधिकारको रूपमा उसले ढाडु पनि मसँग छ भनेर चलाएर देखाउँदाखेरि फरक के पर्छ? केटाकेटी आयो गुलेली खेलायो मट्याङ्ग्राको नाश होइन, त्यही भन्ने होइन। आयो गुलेली त खेलायो, मट्याङ्ग्राको नाश भइसक्यो, इन्डस्ट्री बर्बाद भइसक्यो। उस्काएको भए पो, इन्डस्ट्रीलाई उचालेको भए पो सलाम ठोकौँ, यसले त राम्रो काम गर्यो नि, जस्तै मन नपर्ने मान्छे भए पनि काम त राम्रो गरेको छ होइन।
त्यो तपाईँले व्यक्तिलाई होइन प्रवृत्तिलाई भन्यो।
प्रवृत्तिलाई। अब अहिले त प्रवृत्ति के आयो भने ए त्यो फलाना ल ल ल ल, अनि एक दुईजनाको मान्छेहरूको मुखबाट के सुनियो भने ल यो इन्डस्ट्रीका मान्छेहरू हिजोसम्म के पनि थिएन यिनीहरूको, इन्डस्ट्री खोल्दाखेरि यो 1-2 करोड रुपियाँ साथीहरूसँग 2-4 करोड 10 करोड रुपियाँ जम्मा गरेर खोल्यो, हेर अहिले फुर्ती गरे भन्ने वचन पनि सुनियो है। त्यस्तो वचनले के देखाउँछ भन्दाखेरि कता कता व्यक्तिगत रूपमा जेलियस भएको पनि देखाउँछ है। कयौँ
भनेको उद्योगीहरूले पैसा कमाएको नियामक निकायमा बस्ने मान्छेहरूले सहेनन्,
कयौँ मान्छेलाई सहेनन्। अब उद्योगमा बस्ने मान्छेहरूले नियामक निकायलाई भर्खर त पास गरेर आयो, हेर मलाई फुर्ती गरेको, उसले डाँडु पनि चलाएको, फेरि उद्योगीले सहेनन्।
यो कतिन्जेल बस्ला पदमा भने जस्तो
कति दिन बस्छ त यो, यसले राम्रो गर्नेवाला छैन। मैले के मेरो के भन्दाखेरि तपाईँलाई के गाह्रो पर्यो, तपाईँको इन्डस्ट्रीमा जाम भनौँ, मलाई यसो यस्तो भयो, यो के गर्ने ल, त्यसो भन्दा के हुन्छ भने उहाँहरूको एउटा समूहले त्यसले डिसाइड गरिदिनु पर्यो। जस्तो कि हामी एउटा डक्टर कहाँ जान्छौँ, हामी कहाँ त्यो सिस्टम अझ आइसकेको छैन है, बाहिर छ। डक्टर कहाँ जान्छौँ, कुनै अस्पतालमा गएपछि अनि त्यहाँ 4-5 जना डक्टरहरूले त्यसलाई एकजना डक्टरले हेर्छ अनि 4-5 जना डक्टरले उसले सल्लाह गर्छ होइन। अहिले गर्नुपर्ने त्यो हो, 5 जनाले यस्तो यस्तो भएछ, यस्तो यस्तो भएछ, रिपोर्टले यस्तो भनेको छ, यो यस्तो भएछ, त्यसमा यो ट्रिटमेन्टमा जाउँ है भन्छ। अनि त्यो डक्टरले त्यो होइन, त्यही होइन। त्यस्तै हामी त्यहाँ गएर सम्बन्धित निकायले यस्तो यस्तो भएर यस्तो यस्तो भएर यसो गरौँ न त भनेर सल्लाह गरिदियो हुन्थ्यो नि, त्यो सल्लाह भएको पाइएन। कहिले कहिले त हाम्रो डिपार्टमेन्ट अफ ड्रग र मन्त्रालयकै कुरो मिल्दैन होइन, त्यो त सल्लाह नभएकै नै हो होइन। त्यस्तै हामी कहाँ आएको समस्याहरू, आन्तरिक समस्याहरू, राजस्वका समस्याहरू, क्वालिटीका समस्याहरू, एयर ह्यान्डलिङ युनिटका समस्याहरू, नयाँ नयाँ मेसिनका समस्याहरू, नयाँ नयाँ प्रविधिका समस्याहरू, त्यो समस्याहरू आयो भने हामीभित्र पनि फेरि सल्लाह गर्ने चलन छैन।
हजुर,
हामी इन्डस्ट्रीको भित्र पनि सल्लाह गर्ने छैन, हामी ठोकिदिन्छौँ आफ्नो डिसिजन होइन, उनीहरूले पनि ठोकिदिन्छ। यसलाई चाहिँ मिलायो भने संसारमा कुन ठाउँ छ र जहाँ कि सम्बन्धित निकाय र उसको बिचमा अलिअलि कुराहरू नबाजिने। तर अहिले तपाईँले भने जस्तै उसले उसलाई, उसले उसलाई जुन देखाउने अथवा गलत देखाउने प्रवृत्तिबाट हामी निस्किनुपर्छ।
देखाउने
र मेरो विचारमा मैले देखिरहेको छु गत 1-2 वर्षदेखि यो प्रवृत्ति हामीले छोडिरहेछौँ, हामी गाली गर्ने छोडिरहेछौँ।
तपाईँ नेतृत्वमा आएपछि?
त्यस्तो भन्न त मिल्दैन। यो संस्थाले डिडिएलाई गाली गर्ने, यसलाई गाली गर्ने, उसलाई गाली गर्ने, एनसिडिएलाई गाली गर्ने, यो चोर, यसले गल्ती गर्यो, हामी त गल्ती छैन, होइन। हामी सबै मिलेर केही न केही गल्ती गरिरहेछौँ। त्यो गल्ती गरेको ठाउँ मात्र सम्हालिदिउँ।
जस्तो त्यसो भने हामी त्यो औषधिकै कुरा गर्दा तपाईँले भन्नुभयो त्यो सहअस्तित्वको भावनालाई हामीले सम्मान नगर्दा वा स्वीकार नगर्दा यी कुराहरू आयो भन्ने कुरा तपाईँले गर्नुभयो। त्यसो हो भने अब तपाईँ औषधि उत्पादक सङ्घको अध्यक्ष भएका नाताले हामीले यस अगाडि औषधि व्यवस्था विभागका महानिर्देशकसँग पनि संवाद गऱ्यौँ यो पडकास्टमा। अहिलेका चाहिँ बुदागत रूपमा तपाईँले भन्नुभयो भने नेपालको औषधि उत्पादनका क्षेत्रका औषधि उत्पादकहरूको फ्रन्टबाट के के समस्या हुन् वा कमजोरी उनीहरूका के के हुन् र औषधि व्यवस्था विभागका कमी कमजोरी वा त्यहाँनिर भएका चाहिँ भनौँ न उनीहरूका त्रुटिहरू वा उनीहरूले सम्बोधन गर्न नसकेका विषयहरू चाहिँ तपाईँलाई के के छन् जस्तो लाग्छ? अलिकति सटिक ढङ्गबाट बुदागत रूपमा त्यस्तो भन्न सकिन्छ?
ओके, सकिन्छ। यसमा कस्तो भन्दाखेरि घुमाइफिराइ नगरिकन ट्याक्क जाने हो भने हाम्रो औषधि व्यवस्था विभागको सबभन्दा ठुलो समस्या भनेकै म्यान पावर, होइन? त्यो म्यान पावर जति काम गर्नुपर्ने छ औषधि व्यवस्था विभागभित्र, त्यो काम अनुसारको मान्छे छैन, छँदै छैन। हामीले जत्तिकै रिसाए पनि छैन। त्यो कसको काम हो? औषधि व्यवस्था विभागले आफ्नो मान्छेहरू चाहिन्छ भनेर लेखेर पठाएपछि नदिने काम कसको हो? मन्त्रालयको होइन, अरू अन्य मन्त्रालयको होइन, त्यो अनुसार बजेट नदिने अर्थ मन्त्रालयको होइन। यो त एकसँग अर्को जोडिएको छ। हामी देख्छौँ कि हे विभागले गरेन, होइन नि, यो काम तुरुन्त गर्नु, मान्छे छैन त, यति काम छ होइन। तपाईँले हेर्नुभयो भने अहिले हाम्रो पहिला पहिला के हुन्थ्यो, यो औषधि बनायौँ हामीले, यो औषधि बनाएर टेस्ट गर्दाखेरि पास भयो भने सिद्धियो, अब पाइँदैन। अब इन्टरनेसनल रुल अनुसार हामी चल्दै गइरहेछौँ, हामीले प्र्याक्टिस गरिरहेछौँ। के भन्दाखेरि यो औषधिलाई तपाईँले 3 महिना, 9 महिना, 12 महिना बनाइसकेर फेरि टेस्ट गरेर त्यसको रिपोर्ट डिडिएमा बुझाउनुपर्छ। तपाईँसँग कन्ट्रोल स्याम्पल छ त्यो ब्याचको, त्यो तपाईँले फेरि गरेर डिडिएमा बुझाउनु, एकचोटि गरेर पाइँदैन। एकचोटि गरेर पास हुनेहरू धेरै छन् जुन कि फेल पनि हुनसक्छ, कहिले केले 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 चिजले गरेर फेल हुनसक्छ। त्यो फेल नहोस् र जनताले राम्रो औषधि पाओस् भनेर यो नियम बनाइएको हो, होइन? मेन त आखिरमा जता घुम्दै आउँ जनतै हो, होइन? Human man power of the state, त्यो म्यान पावर होइन, ह्युमन अफ the state, त्यो ह्युमन स्टेटलाई बेटरमेन्ट दिनुको निम्ति तपाईँले गर्ने के त भन्दाखेरि उसले खाने औषधि बेटर होस्। अब त्यो बनाएको बेलामा बेटर थियो त,
थियो,
अहिले छ कि छैन त्यो निकायले त हेर्न पायो नि। म नाइ भन्दिनँ त्यसलाई। अब त्यसलाई विरोध कसैले गर्छ भने सायद उसले नबुझेर गरेको हो, होइन? अब यस्तोमा त्यो निकायले हो कि होइन भनेर जाँच्नुको निम्ति म्यान पावर रहेछ।
हजुर,
डिडिएको कमजोरी हो त्यो, तर उसको आफ्नै कमजोरी होइन, निकायले नपठाएको बापत डिडिएको भित्रमा देखिएको कमजोरी हो। अर्को डिडिएभित्र अलिकति नयाँहरूले पुरानोबाट सिकेर अगाडि जाने एउटा र सँगै बसेर डिसिजन गर्ने एउटा बानी हामी बसाल्नुपर्छ त्यो। अर्को बिचमा फाइल हराउँथ्यो डिडिएमा, होइन? फाइल राख्यो, त्यो फाइल कहाँ गयो कहाँ गयो यस्तो हुन्थ्यो। त्यसलाई चाहिँ डिडिएले कन्ट्रोल गर्यो।
किन हराउने रहेछ फाइल चाहिँ खास? केही स्वार्थ प्रेरित
होला, त्यो चाहिँ मैले बुझिनँ त्यहाँनिर, तर चाहिँ फाइल हराइदिन्थ्यो। मैले नयाँ प्रडक्ट खोजेर कति मिहिनेत गरेर ल्याएँ, 6 महिना 1 वर्ष कति एउटा प्रडक्ट नयाँ ल्याउनलाई धेरै मेहनत गर्नुपर्छ, साधारण होइन होइन। यसको फार्माकोलोजिकल साइडमा हेर्नु पऱ्यो, म्यानुफ्याक्चरिङ साइडमा, टेक्निकल साइडमा हेर्नु पऱ्यो, त्यसको मार्केट, र मेटेरियल, त्यसलाई टेस्टिङ सबै हेरेर तयार गरेर फाइल भयो, अप्लाई गऱ्यौँ। केही दिनपछि त फाइल हरायो। त्यस्तो भएपछि त मान्छेलाई रिस उठ्छ, अनि उसले तथानाम डिडिएलाई गाली गर्छ। किन तर अब डिडिएलाई गाली गरेको, डिडिएसँग त्यो फाइल राख्ने दराज पनि छैन। हेर्नुहोस् है, त्यो फाइल राख्ने दराज राख्ने कोठा पनि छैन, त्यो फाइल हेर्ने मान्छे पनि छैन भने त्यो त कमजोरी हो। तर कमजोरी उसको होइन, मेरो सरकारको कमजोरी हो, मेरो राष्ट्रको कमजोरी हो, एउटा विभागलाई गरेर होइन। अब विभागकै कमजोरी मैले अहिले तपाईँलाई भने होइन, त्यो के भन्दा आफ्नो छलफलै नगर्ने बानीहरू। एक दुईजना ठ्याक्क नयाँ आयो, उसले चाहिँ अब के के नै हो भने जस्तो गरेर डाडु पन्यु लिएर एकदम लाखे प्याख जस्तो हिँड्ने, त्यो पनि बानी राम्रो भएन।
शासकीय चरित्र।
अच्छा, त्यो चरित्र होइन। डाडु पनि भयो तपाईँ पनि जसलाई पनि पिट्न सक्नुहुन्छ। अब त्यस्तो भयो। त्यस्तो भएपछि डिडिएको 1 2 3 बुँदा गर्दाखेरि यसको म्यानपावर नभएको, ठाउँ नपुगेको होइन, यसलाई ल्याब अपग्रेड गर्नु। तपाईँ बजारमा रङ औषधिहरू दिइराख्नु भएको छ, के हेरिरहेको छ भन्न सजिलो छ। म 4वटा आर्टिकल लेखिदिउँला होइन, 4 ठाउँमा गएर भाषण ठोकिदिउँला, 4वटा इन्टरभ्यू दिउँला, समाधान हुन्छ र हुँदैन। समाधान गर्नलाई के गर्नु पर्यो? त्यस्तो औषधि छ भने त्यो हो कि होइन भनेर लिएर आएर टेस्ट गर्नु पऱ्यो नि। त्यो प्रावधान नेपालसँग छ त, विभागसँग त्यो पनि छैन, किन म्यान पावरै छैन।
औषधि प्रयोगशालाको पनि त्यस्तै हालत छ।
सक्दैन, एक त म्यान पावर छैन। एउटा टेस्ट स्याम्पल हाम्रो स्याम्पल नै उनीहरूलाई दिएपछि कहिले 3 महिना 4 महिनासम्म पनि टेस्ट गर्न सक्दैन, किन क्युमा हुन्छ। भने बजारका यो 20-25 हजार औषधि ब्रान्डका औषधिहरू टेस्ट गर्न सक्ने क्षमता हाम्रो डिडिएको प्रयोगशालासँग छ त? यो त उसको कमजोरी हो, तर उसको कमजोरी हो कि मेरो राष्ट्रको कमजोरी हो? राष्ट्रले त्यो सोर्सै उसलाई दिएको छैन, त्यो म्यान पावरै दिएको छैन, त्यो मेसिनहरू दिएको छैन। एउटा मेसिनले कतिवटा टेस्ट गर्छ होइन र? कतिवटा टेस्ट गर्छ एउटा मेसिनले? मानौ दिनमा 50वटा टेस्ट गर्यो, तपाईँको क्युमा त 50,000वटा मान्छे छ नि, कहिले टेस्ट गरेर?
त्यसै भएर 1-1.5 वर्षसम्म पनि लाग्छ अरे औषधिको रिपोर्ट आउन सुनिन्छ।
त्यो त कमजोरी हो। मैले गन्दैछु है, 1 2 3 गरेर। अब अर्को तपाईँले त्यो मेसिन, त्यो स्पेस र म्यान पावर तिनवटा भयो। त्यति मात्र होइन, पैसा पनि कमजोरी हो। औषधिबाट राष्ट्रले 6-7 अरब रुपियाँ ट्याक्स उठाउँछ होइन? हामीले ट्याक्स तिर्छौँ, हामीले र मेटेरियल मगाउँछौँ ट्याक्स तिर्छौँ, हामीले प्याकिङ मेटेरियल मगाउँछौँ ट्याक्स तिर्छौँ, हामीले फ्याक्ट्री बनाउनलाई मगाएको र के अरे मेटेरियल्सलाई ट्याक्स तिर्छौँ होइन, हामीले अनि दिएको इन्कम ट्याक्स तिर्छौँ, हाम्रो स्टाफहरूले इन्कम ट्याक्स तिर्छ, हामीले प्रडक्ट दिएपछि होलसेलरले फेरि दिएको त्यसको इन्कम ट्याक्स तिर्छ, त्यसले रिटेलरले फेरि रिटेलरले इन्कम ट्याक्स। हेर्नुहोस्, त्यो औषधिबाट कतिचोटि ट्याक्स लिन्छ राष्ट्रले है। तर त्यसलाई नियमन गर्ने निकायलाई बजेट कति दिन्छ? 12 करोड। अनि जनताले गाली खाने भाँडो बनाउँदैन त्यो ठाउँलाई। मैले त क्लियर देखिरहेको छु त्यो बिचराले कसरी काम गरिरहेछ। यति पैसा छ, न म्यान पावर थप्न सक्छ, न मेसिन थप्न सक्छ, न फर्निचर थप्न सक्छ। अनि हामी भन्छौँ के भने खोइ यो बजारमा भएको औषधिहरूको यिनीहरूले टेस्ट नै गरेन। टेस्ट गर्ने तागतै छैन मलाई सोध्नुहुन्छ भने, किन यति त क्युमा छ, कहिले गर्ने? त्यसको निम्ति अलिक पैसा थपिदिनुहोस् न।
त्यो थाहा छ, थाहा त छ उनीहरूलाई, के अरे मन्त्रालयका मान्छेहरूलाई।
किन थाहा?
किन उनीहरूले किन बुझ्दो रहेछन् त यो कुराहरू? तपाईँ अब यो एउटा कोर औषधि उत्पादक मात्र नभएर सामाजिक राजनीतिक जुन पृष्ठभूमिहरू, यो समाजका विभिन्न खालका आयामहरूलाई पनि तपाईँ नजिकबाट निहाल्ने मान्छे भएको कारणले हाम्रा राजनीतिक दल वा हाम्रो सरकारका प्रतिनिधिहरूले चाहिँ यो औषधि जस्तो संवेदनशील विषयमा खालि ब्लेम गेममा मात्रै जाने, जस्तो कतिपय मन्त्रीहरूले नै पनि भने सुनिन्छ तपाईँको चाहिँ औषधि उद्योगीहरूले अनावश्यक नाफा गरे। यस अगाडि त एकजना मन्त्रीले त भने कति 7 गुणा नाफा हुँदो रहेछ औषधिमा भनेर पनि त्यो भने। तर त्यसलाई सुविधा सम्पन्न बनाउने कुरा चाहिँ उनीहरूले किन चिन्तन गर्न सकेनन् वा हाम्रो सरकारले वा हाम्रो राज्यले त्यो सामर्थ्य गुमाइसकेको अवस्था हो अहिले?
सामर्थ्य त गुमाएको होइन, त्यता ध्यान नगएको हो कि
नबुझे हो कि?
नबुझ्या पनि त म होला, त्यो पनि होला होइन, त्यो त्यो त्यहाँ ज्ञानको कमी होला। तर ज्ञानको कमी भयो भने नेतृत्वमा आउने मान्छेले मसँग यो ज्ञानको कमी छ लौ न सिकाइदेऊ भन्नु पऱ्यो नि त। नेतृत्व भने त्यो हो नि, होइन र?
हजुर।
अनि मैले यो मलाई यो ज्ञान छैन लौ न आऊ त्यो मैले सिकाइदियो भनेर भन्ने त्यो मान्छे सानो त हुँदैन, ठुलै हुन्छ होला। अब म यहाँ के भन्छ भने ज्ञानको कमी पनि होइन यिनीहरूको, उहाँहरूको होइन, गर्ने खोइ जाँगरै नआएको हो कि। तपाईँले अघि एकदम राइट ठाउँमा भन्नुभयो, हामीले र मेटेरियल हाम्रो साथी एकजनाले भनिदिनु भयो हामी 7 अरबको र मेटेरियल मगाउँछौँ होइन, 35 अरब बनाएर बेच्छौँ, त्यसले राष्ट्रलाई भ्याल्यु एड गर्छ। हामी बिचरा नेतृत्वमा आउने मान्छेलाई थाहा नै छैन, ज्ञान छैन। किन उसले त्यो बिचको सबै प्रफिट औषधि कारखानाले खान्छ जस्तो लाग्यो, किन उसँग ज्ञानै छैन। किन ज्ञान छैन? उसले प्रफिट भने के हो र भ्याल्यु एड भने के हो कहिले बुझेकै छैन। यो राजनीतिमा खालि त्यो नम्बर, आफ्नो भोटर्सको नम्बर क्यालकुलेसन गर्नेले अरू क्यालकुलेसन गर्नु जान्दैन।
हजुर।
कुरा के भने त्यो आएको बिचको प्रफिट होइन नि, त्यो त भ्यालु एड हो। जति भ्यालु एड भयो राष्ट्र त्यति जित्छ। किन त्यसभित्र मेरो स्टाफले तिर्ने ट्याक्स पनि त्यहीभित्र परेको छ, त्यसभित्र नै ट्याक्स गएको छ, अनि मेरो उसले खाने स्यालेरी त्यहीँभित्र गएको छ होइन र? अनि स्टकिस्टले, होलसेलरले, रिटेलर्सले बेचेको बापत उसको सेवाको प्रफिट राष्ट्रले तोकेको जति छ त्यहीभित्र गएको छ। अनि हामीले सामान मगाउँदाखेरि हामीले ट्याक्स तिर्छौँ, त्यहीभित्र गएको छ होइन? अनि प्याकिङ मेटेरियल, औषधि त्यसै ट्याब्लेट त बेच्न सकिँदैन, त्यसलाई प्याकिङ गर्नु, त्यो पनि त्यसैभित्र गएको छ। यसरी हामी के भन्नु, त्यसभित्र गएको चिज जति पनि हो त्यो बाहिर गएको छैन नि, राष्ट्रको इकोनोमीभित्र गएको छ। राष्ट्र 7 फोल्डले 5 फोल्डले डेभलप भएको छ। तर यही चिजलाई तपाईँ हाम्रो छिमेकी राष्ट्रबाट त्यही औषधि मगाएर खाइदिनुहोस्, 5% मात्रै डेभलप हुन्छ। जब हामीले 500 to 600% value add गरेर बेचिरहेको, काम गरिरहेकोलाई नबुझेर तथा नाम गाली गरिदिनु भयो होइन, अन्यथा लिइदिनु भयो। अब उहाँलाई बुझाउन कोसिस पनि गरियो तर उहाँले बुझ्नै चाहनु भएन।
अब यसमा अघि हामीले तपाईँले अब डिडिएको त कमजोरीहरूमा अलिकति भन्नुभयो वा समस्याहरू वा सुधार गर्नुपर्ने कुराहरू। अब यसै गरी बुदागत रूपमा तपाईँले औषधि उद्योगीहरूको, जसमा विविधतामा एकता भनौँ वा एकतामा विविधता भनौँ वा समतामा विमता भनौँ, अब त्यो के हो अहिले चाहिँ? अब तपाईँहरूको संस्थाभित्र त अब अहिले नेपालमा फेरि कस्तो छ भने यो सबै तपाईँले भनेको जस्तो मान्दै गर्दा औषधि उद्योगीहरू समस्यामा छन् भन्दै गर्दा वा कतिपय औषधि उद्योगीहरूले नेपालको औषधि उद्योग धराशायी छ भन्दै गर्दा कैयन औषधि उद्योगहरू खुल्ने क्रम जारी छ प्रत्येक दिन वा भनौँ न प्रत्येक वर्ष। अहिले लगभग दर्ता भएकै 100 प्लस 108-10वटा भइसक्यो होला, जसमा 70-80वटा फङ्सनिङमा आइसकेको अवस्था छ। तपाईँहरू एकातिर भन्नुहुन्छ यसमा थुप्रै समस्या छ, औषधि उद्योगीहरू पनि बढिराखेका छन्, कति भन्छन् हामी डुबिराखेका छौँ, कोभिड पछाडि नै कतिको अवस्था धराशायी भयो पनि भनिराखेका छन्। अब यसमा औषधि उद्योगीहरूको तर्फका समस्याहरू चाहिँ के के हुन्? तपाईँले अघि त सुरुमा अलिअलि एक दुईवटा त भन्नुभएको छ, तर यसलाई अलिकति स्पष्ट ढङ्गबाट तपाईँले चाहिँ 1 2 3 यस्ता यस्ता चाहिँ समस्या छन् भन्नुहोस्, त्यसपछि हामी अरूमा जान्छौँ।
दुईटा तपाईँको पछि फेरि सोध्न नपर्ने गरेर दुइटा एउटै जोडेर भन्नु है, समस्या र कसरी समाधान गर्न सकिन्छ, यो दुइटालाई एउटै जोडिदिन्छु किन फेरि समय। हाम्रो नम्बर 1 समस्या अहिलेको जल्दो बल्दो समस्या भनेको हाम्रो प्राइस हो, मूल्य हो। मेरो यो शरीर छ, मैले यो शरीरलाई न्युट्रिसन दिइनँ भने म सुकेनास औषध के अरे रोगले म चेक खतम भएर मर्छ। एउटा प्लान्ट तपाईँ कहाँ छ, त्यो प्लान्टलाई तपाईँले न्युट्रिसन दिनुभयो, पानी दिनु भएन भने त्यो प्लान्ट केही दिनभित्र सुक्छ। त्यस्तै यो इन्डस्ट्री छ, यो इन्डस्ट्रीलाई न्युट्रिसन दिएन भने यो प्लान्ट के यो इन्डस्ट्री मर्छ। यो तपाईँले भन्नुहोला मलाई यसले पुँजीवादी कुरा गर्यो, होइन। कम्युनिस्ट कन्ट्रीमा, समाजवादी कन्ट्रीमा पनि यही थ्योरी हो। इन्डस्ट्रीलाई बचाउनलाई उसलाई प्लान्टिङ गर्नुपर्छ, उसलाई प्रफिट दिनुपर्छ। प्रफिट भनेको कुनै पनि इन्डस्ट्रीको पहिलो ऊर्जा हो, होइन? हामी सूर्यबाट हरितकरण लिएर प्लान्टले बनाएछ, हामी इन्डस्ट्रीले पनि प्रफिटबाट उसले आफूलाई बढाउँछ, उसले अझ आफूलाई क्वालिटीको डेभलप गराउँछ, अनि एउटा स्केलमा पुग्छ, अनि उसले सस्तो औषधि दिन सक्छ, सस्तो प्रडक्ट बनाउन सक्छ, अनि आफ्नो देशमा मात्र होइन बाहिर देशमा गएर पनि उसले प्रतिस्पर्धा गर्न सक्छ। त्यो त्यो त्यसको त्यो भन्ने चिज चाहिँ के हो? त्यो भाइटल सब्सटेन्सेस के हो? इन्डस्ट्रीको भाइटल सब्सटेन्सेस भनेको प्रफिट हो। अब तपाईँ यो प्रफिटमा न्याच्च न्याच्च चल्नुभयो भने यो इन्डस्ट्रीलाई मार्न खोज्नु भएको, भाषा जेसुकै होस्, यो इन्डस्ट्रीलाई बचाउनलाई राष्ट्रको अधिकार, राष्ट्रको अधिकार हो भने त इन्डस्ट्री बचाउनुहोस् न, इकोनोमी बचाउनुहोस् न, यसमा तपाईँको ध्यान गएको छैन। अनि मैले अघि भने जस्तै इन्डस्ट्रियलिस्टले दुईवटा के अरे गाडी किन्यो भने अब तपाईँको ध्यान गयो। कति रात नसुतिकन आफ्नो सम्पत्ति र श्रीमतीको चुरा र गहना राखेर उसले काम गरेको होला, उसले कति देखाउनुको निम्ति एउटा गाडी चढ्नु पर्यो होला। अब उसलाई त आँखा गयो तपाईँको। अब त्यो इन्डस्ट्रीको वालाहरू सबै चोर भए होइन, यो आँखाले हेर्नु बन्द गर्नु पर्यो। यसको उपाय के छ भन्दाखेरि संसारको सबभन्दा सस्तो औषधि बनाउने देशमा भारत पर्दछ। भारतभन्दा औषधि बनाउँदाखेरि नेपालमा 10 देखि 15% बढी लागत लाग्छ। भनेको मतलब भारतमा यो एक ट्याब्लेट 1 रुपियाँले बन्छ भने यहाँ 1 रुपियाँ 10 पैसादेखि 15 पैसा लाग्छ। किन? हामीले इन्भेन्टरी राख्नु पर्यो। भारतमा एक हप्ताको इन्भेन्टरीले फोन गरेर एक हप्ता अगाडि आउँछ, तपाईँले एक हप्ता पछाडि बनाउनु। नेपालमा 6 महिना इन्भेन्टरी राख्नुपर्छ। त्यो 6 महिनाको पैसा कसले दिन्छ? आकाशबाट खस्दैन, राष्ट्रले डोनेसन दिँदैन, उसले त्यहीँबाट जेनेरेट गर्नु पर्यो, होइन र? अब अनि फिनिस प्रडक्ट बनाएको पनि उसले धेरै दिन राख्नुपर्छ। हाम्रो ल्याएको ट्रान्सपोर्टेसन छ, इन्डियामा कस्टम लाग्दैन, हामी कहाँ कस्टम लाग्छ। हेर्नुहोस् है,
उनीहरूले आफै र मेटेरियल उत्पादन
गर्छ, कस्टम लाग्दैन। हामी त उनीहरू कहाँबाट ल्याउँछौँ, हामी कस्टम तिर्छौँ। इन्डियामा तुरन्त रेलले ल्याइदिन्छ, पुऱ्याइदिन्छ, पैसा लाग्दैन। ट्रकले ल्याए पनि कति लाग्छ? 100 रुपियाँ लाग्छ। उनीहरूको 100 रुपियाँ लाग्ने डिस्टेन्समा हाम्रो 500 रुपियाँ लाग्छ। हेर्नुहोस् है, हरेक चिज हाम्रो महँगो छ। हरेक चिज तपाईँ 1 to 1 compare जानु गर्दै जानुहोस्, हाम्रो महँगो। जसकोले के गर्छ, इन्डियामा जुन लागतमा बन्छ त्यो लागतको 10 देखि 15% बढी लागतमा नेपालमा बन्छ। अब हामी के भन्दैछौँ, बढी लागत परे तापनि संसारको सबभन्दा सस्तो इन्डियामा बन्छ होइन, त्यही पैसा हामी तयार छौँ। यति स्पोर्ट्सम्यान चाहिँ कसले देखाउँछ?
तर इन्डियन औषधिहरू चाहिँ समान जेनेरिकका औषधिहरू नेपालको भन्दा इन्डियन महँगो छ र नेपाल बजारमा बिक्री वितरण
भइरहेछ। अब यसमा त हामी मारो परेनौँ, यसलाई त राष्ट्रले बुझिदिनु परेन कि हामी इन्डस्ट्री राष्ट्रका बच्चाहरू होइन र? मसँग 5वटा बच्चा छ भने मैले हेरिदिनु पर्यो, मेरो संरक्षण हो। एउटा कुखुराले ओथारा दिइसकेपछि उसको बच्चाहरू सोर्दै हिँड्छ उसले भने राष्ट्रले इन्डस्ट्री जन्माएपछि सोध्नु पर्दैन? अब म सक्दिनँ भन्न पाउँछ? अब त्यसलाई के भन्छ, सरकारले मन्त्रालय जाऊ भन्छ, मन्त्रालयले विभाग जाऊ भन्छ, विभागले उता जाऊ। मानव कि इन्डस्ट्रियलिस्टहरू भनेको चौथो ग्रेडको प्राणी हो।
यो सबै चिज तपाईँले मूल्य निर्धारण गरेको, मूल्य नियन्त्रण गरेको र सामयिक रूपमा मूल्य समायोजन नगरेको विषयसँग जोडेर भनिरहनु भएको छ।
अब समायोजन गर्ने भन्ने धेरैचोटि भनिसक्यो नि, गर्ने गर्ने खै त गरेको।
तपाईँ यस्तो विचार, 17 वर्षमा एउटै मूल्य पनि हुन्छ। अस्ति डब्लुएचओका एक टिमहरू आयो क्या, अनि उनीहरूले चाहिँ ए यस्तो उस्तो तिमीहरूले पनि राम्रो गरिरहेछ, ल अझ पनि राम्रो गर है, तिमीहरूले चाहिँ आफ्नो इम्प्रुभ गरिरहेछ, कयौँ कम्पनीले अझै इम्प्रुभ गर्नु बाँकी छ, हामीले हेरिरहेछौँ तपाईँहरूको रिपोर्ट यताउता भन्ने खुसीको कुरा गऱ्यो। अनि के गर्ने, हाम्रो 70 वर्ष भएको, 17 वर्ष कहाँबाट हुन्छ भने सबै पेपर देखाएपछि इम्पोसिबल। यो पृथ्वीमा यो ब्रह्माण्डमा कहीँ नभएको घटना नेपालमा घट्दो रहेछ। यो पनि कुनै तरिका हुन्छ। उनीहरू छक्क परे। अनि हामीले भन्ने हो नि त सरकारलाई, भनी पनि दिएँ, दिदीमा आएर भने 17 वर्षदेखि तपाईँहरूले कयौँ औषधिहरूको त मूल्यै बढाउनु दिनु भएको रहेछ, यसरी पनि कुनै इन्डस्ट्री चल्छ? यसरी तपाईँले आफ्नो इन्डस्ट्री मारेर विदेशको इन्डस्ट्रीलाई निम्त्याइराख्नु भएको छ इन्डाइरेक्टली, तपाईँले बुझ्नु भएको छ यो पनि उनीहरूले हामीलाई भनिदिए है। तर मूल्य निर्धारण गर्नलाई हामीले डिडिएलाई, हाम्रो औषधि व्यवस्था विभागलाई जाउँ, होइन यो त उता माथि जानुपर्छ, माथि जाउँ, होइन यो त माथि जानुपर्छ, होइन माथि कहाँसम्म माथि हो त्यो चाहिँ हामीले बुझ्न सकेका छैन। तर मूल्य निर्धारण तुरन्त एड्रेस गर्नु पर्यो। कसरी एड्रेस गर्ने हो?
यो केले रोक्दो रहेछ? लोकप्रियतावादले?
लोकप्रियतावादले नै रोक्यो। अहिले त मैले त्यही देखिरहेको छु, ला काङ्ग्रेस सरकार आयो औषधिमा मूल्य बढायो भन्ला भने डर, ल एमाले सरकार आयो औषधि मूल्य, सबै सरकारमा आएकोहरूलाई मान्छेले पपुल्यारिटी खोज्नको निम्ति केही भन्देला भन्ने डर, तर आफ्नो देशको इकोनोमी हो र तल गइरहेमा डर छैन। त्यसैले नेताले के सोच्दो रहेछ त भन्दाखेरि उसको भोटरको 1 2 3 4 गन्ती मात्र जान्दो रहेछ। अब उसले राष्ट्रको इन्डस्ट्री जान्नुभयो, व्यापार जानेर पुग्दैन हजुर।
तर हाम्रोमा त अलिक किन बढी व्यापारलाई प्रवर्धन गरेको जस्तो, तपाईँ अघि त्यो फाइल हराएको प्रसङ्ग पनि उठाउनु भएको थियो। नेपाली कम्पनीहरूको कतिपयको गुनासो के हुन्छ भने त्यही चिज नेपाली कम्पनीले बनाउँदै गर्दा त्यसको स्वीकृतिको प्रक्रियाहरूसम्म, बजारमा लाने प्रक्रियासम्म अनावश्यक झन्झटहरू सिर्जना गर्ने र त्यसलाई ढिलो गराउने, र त्यही चिज चाहिँ बनी बनाऊ आएको चिजमा चाहिँ त्यसमा त कुनै रिस्क हुँदैन, ट्रेड गर्ने मान्छेहरूले त किनेर ल्याउने हो, बेच्ने हो नाफा खाएर, अनि त्यो चिज चाहिँ तुरुन्तै औषधि व्यवस्था विभागबाट स्वीकृति प्राप्त हुन्छ पनि भन्ने गरिन्छ। त्यस्तै हो?
होइन, अब धेरै चिज हो, धेरै चिज हो। तपाईँको यसमा अझ स्पेसिफिक भन्नुहोस् त, म तपाईँ अझै स्पेसिफिक यही क्वेसनलाई फेरि भन्नुहोस् त।
जस्तो नेपाली कम्पनीले कुनै सेम जेनेरिक बनाउने कुरा र त्यसको चाहिँ प्रक्रिया ढिलो हुने वा त्यसलाई स्वीकृति दिने चिजहरूदेखि त्यो प्रक्रिया ढिलो हुने, तर त्यही जेनेरिकको औषधि आउँदै गर्दाखेरिमा विदेशबाट आउँदै गर्दा त्यसको स्वीकृतिको प्रक्रिया चाहिँ एकदमै बिजुली जस्तो छिटो हुन्छ।
होइन, त्यो मैले तपाईँलाई फेरि रिफ्रेसिङ गर्न किन भनेको भन्दाखेरि सबैमा लागु हुँदैन। कैयौँ प्रडक्ट्समा यो हामी नेपालीलाई एकदम छिटो दिएको छ।
हजुर।
कैयौँ यो यसमा सबभन्दा गाह्रो नयाँ प्रडक्ट्सलाई। मैले तपाईँलाई रिफ्रेसिङ गर्न दिएको, तपाईँ नयाँ प्रडक्ट भनेर थप्नु होला कि नयाँ प्रडक्ट्सलाई यो समस्या छ।
ए हजुर, नयाँ नै मैले सोध्न खोजेको हो।
अब पुरानो प्रडक्ट्समा जाँदाखेरि छैन, किन भन्दाखेरि त्यसमा इस्टाब्लिस भइसक्यो।
भइसक्यो।
नयाँमा उनीहरू एक त ज्ञान छैन, अब यो भन्दाखेरि कति
त्यो अघिकै कुराहरू आउने हो,
ज्ञान छैन। दोस्रो कुरा नयाँ प्रडक्ट्सलाई अगाडि नलगेसम्म हाम्रो इन्डस्ट्री अगाडि जाँदैन, बुझ्नु पनि पर्यो नि, होइन? The father any time in time of his life he was a son, उसले सुरु त गर्नु पर्यो नि। नयाँ नयाँ प्रडक्ट सुरु गरेको बापत नै आज हामी टिकेको हो। हामीले मल्टिनेसनल कम्पनीहरूलाई नेपालमा हरायौँ, हामीसँग कम्पिटिसनमा हारे तिनीहरू एउटै मात्र। हामी बडा लगन साथ आफ्नो प्रडक्टमा लाग्यो, जसले गर्दा के भयो भने हाम्रो प्रडक्ट इस्टाब्लिस भयो। त्यस्तै लाग्ने एउटा मौका दिनुहोस् न। नयाँ प्रडक्ट तपाईँलाई देखाउने बित्तिकै ए यो हुँदैन हुँदैन किनभने अब मलाई थाहा छैन, हुन्छ गर्नुहोस् न, अहिले भन्ने टाइम हो त्यो, गर्नुहोस् गर्नुहोस् ल, हामीले के गर्न सक्छौँ सहयोग, कतै छ भने यता सप्लाई गर्नुहोस्, हामी तपाईँलाई हेल्प गर्छौँ, त्यो भन्ने समय हो। किन हामी डब्लुटिओमा 26सम्म त छौँ, तानतुन गरेर 32सम्म त हामी पुग्छौँ।
त्यो बेलासम्ममा पनि आउने सोचमा छ। हजुर।
त्यो बेलासम्ममा हामीले दुई चारवटा चक्क इस्टाब्लिस गरेर बजार संसारमा बेच्न सक्यो, दुई पैसा नेपालीले भित्र ल्याउँछ नि। म्यान पावर मात्रै बेचेर कमाउनुपर्छ नेपालले, आफ्नो प्रडक्ट बेचेर कमाउनु सक्दैन। त्यो वातावरण दिनु पर्यो। आउनुहोस् तपाईँ नयाँ प्रडक्ट ल्याएर हजुर बनाउनुहोस्, किन अहिलेसम्म संसारले हामीलाई दिइरहेछ। अब 2 वर्षपछि दिँदैन है, अब अर्को 5 वर्ष हुन्छ, त्यो पिरियडमा कमाउनुहोस्। नेपाली उद्योग तपाईँ कमाइ, यो उद्योगको नाउँ लिएर नेपाली इन्डस्ट्रीले बाहिर पनि एउटा अर्को उद्योग राख्नुहोस्, त्यो स्पिरिट हुनुपर्छ। इन्डियामा हेर्नुहोस्, ठ्याक्क बनायो भनेर तपाईँ इस्टाब्लिस गर्नुभयो, उचाल्छ तपाईँलाई। गरौँ न, गरौँ। 28वटा त अर्गनाइजेसन छ सपोर्ट गर्नलाई
स्वदेशी उद्योगहरूलाई,
उद्योगलाई उचाल्नको निम्ति। तिमीलाई के चाहियो? तिमीलाई डाटा चाहियो, तिमीलाई सफ्ट लोन चाहियो, तिमीलाई राम्रो र मेटेरियल चाहियो,
तिमीलाई
जमिन चाहियो, अनि तिमीलाई र मेटेरियललाई के अरे उ गर्नुको निम्ति टेस्टिङ चाहियो, के चाहियो भन, तर उत्पादन गर। अनि उत्पादन गरेर आफ्नो जनतालाई दियो, बाहिर बेच, बेचेर हो, दुई पैसा देशमा ल्याऊ। अब हामी कहाँ छैन त्यस्तो निकाय। म राष्ट्रसँग जहिले पनि भन्नु त्यस्तो निकाय एउटा बनाइदियो, अलिकति टेवा पुऱ्याइदियो, औषधि उद्योगले कमाएर राष्ट्रमा ल्याइदिन्छ। किन सबै देशमा औषधि उद्योग छैन, नभएको ठाउँमा हामी जाउँ। अमेरिकामा हामी सक्दैन, इङ्ल्यान्डमा हामी, रसियामा हामी, चाइना जापानमा हामी सक्दैन, हामी सक्दैन। हामी कहाँ जाने हो? रेगुलेटरी कम भएको देशमा, हामी जस्तै निम्न रेगुलेटरी भएको देशमा। हाम्रो रेगुलेटरी त 1 मा छ हैन, 4 मा हुनुपर्छ र एक्सपोर्ट गर्नलाई 3 पुग्नुपर्छ। हाम्रो सबभन्दा पहिला एक्सपोर्ट गर्ने प्रावधान नै त्यहीँनिर बिग्रिन्छ।
ओके, हाम्रै आफ्नै नियामक निकायकै ग्रेडिङ पुग्दैन,
पुग्दै पुग्दैन। अनि उनीहरूलाई तिमीहरूको नियामक निकायको बेन्चमार्किङ भन्छ कति भन्दाखेरि हामी 1 भन्छ। 1 भन्ने बित्तिकै ए खतम रहेछ यो देश भनिसकेको हुन्छ। अनि हामीलाई यसो गरेर उसो गर भन्ने मेरो सरकार, हामीलाई यसो गरेर उसो गर भन्ने हाम्रो मन्त्रालय र निकाय, म भन्छु संसारले तपाईँहरूलाई पनि यसो गरेर उसो गर भने गर्नुभएको छ त? गर्नुभएको छ। तपाईँहरू त बेन्चमार्क पनि धेरै तल रहेछ त। तपाईँहरू त के पनि बोल्नु, हामीले बोल्दैछौँ। हाम्रो सम्बन्धित निकायसँग म्यान पावर छैन, मेसिन छैन, काम गर्नलाई बजेट छैन, हामी बोल्दैछौँ। हाम्रो काम होइन त्यो। तर राष्ट्रको इन्डस्ट्री राम्रो होस् भने तपाईँहरूको काम बोल्नुपर्छ। तपाईँहरूले यसलाई औषधि उद्योग मर्न थाल्यो है, यसलाई बचाइदिनु पर्यो। यसलाई पानी पुगेन पानी हाल्नुहोस्, यसलाई मल पुगेन अलिकति मल हाल्नुहोस्, यसलाई संरक्षण गर्नुहोस्। हुरी आयो निम्न थाल्यो छोपिदिनुहोस्। हुरी गइसकेपछि यही हो, यो कोठालाई उज्यालो गर्ने बत्ती, यसलाई अहिलेलाई छोपिदिनुहोस्। राष्ट्रलाई उज्यालो गर्ने इन्डस्ट्री नै हो। अब यसलाई कहिले बुझ्ने हो, कुन बेला बुझ्ने हो? जति सक्यो त्यति छिटो बुझेको मेरो देशलाई फाइदा।
हामी फेरि अब अलिकति यो धेरै विषय उठेको तर अघि प्रसङ्गमा हामी छोएको तर त्यसमा व्याख्या नगरेको विषयमा जाउँ। नेपालका औषधि उत्पादकहरूले वा उद्योगहरूले चाहिँ पहिले जब नेपालमा आफ्नो औषधि उद्योग थिएन र इभन इन्डियन कम्पनीहरू पनि कम थिए र मल्टिनेसनल कम्पनीहरूका औषधि मात्रै नेपालमा आउँदै गर्दा त्यति बेला चाहिँ अहिले जस्तो औषधि बिक्री प्रवर्धनमा भएका विकृतिहरू थिएनन् भनेर तपाईँहरू जस्ता कैयन पुराना मान्छेहरूले हामीलाई भन्नुहुन्छ अनौपचारिक औपचारिक कुराकानीमा। तर आज यस्तो पनि भइसक्यो कि तपाईँको कुनै पनि औषधि उद्योगले कतिपय भनौँ न एपोनमै आबद्ध भएका उद्योगहरू वा कतिपय आबद्ध नभएका उद्योगहरूले पनि उनीहरूसँग छन त WHO GMP छ, तर त्यसका बावजुद पनि उनीहरूले औषधि निकालिराखेका छन्। एउटा औषधि उनीहरूले बिक्री गर्दै गर्दा 100 स्ट्रिप औषधि कसैलाई दिँदै गर्दा उसले अर्को 500 स्ट्रिप 400 स्ट्रिप बोनस दिइराखेको छ। एउटा प्रश्न त्यो, त्यसरी औषधिमा त्यति धेरै बोनस दिन सकिने कुन चाहिँ धातु प्रयोग गर्नुहुन्छ तपाईँहरूले औषधिमा जति, एउटा त्यो कुरा। दोस्रो कुरा चाहिँ बजारमा 5 रुपियाँ 10 रुपियाँ पर्ने औषधिहरू 5 पैसा 10 पैसामा कसरी बिक्री गर्ने सामर्थ्य राख्छन्? त्यति ठुलो छाती औषधि उद्योगीहरूको कहाँबाट आउँछ? दोस्रो प्रश्न। तेस्रो प्रश्न, अहिले बिमा जुन जस्ता कार्यक्रमहरू जुन छन् ती कार्यक्रमहरूमा सस्तोमा तपाईँले असाध्यै सस्तोमा औषधिहरू टेन्डर गर्ने वा त्यसमा चाहिँ बिक्री गर्ने र त्यही औषधिको चाहिँ फेरि बिमासँग दाबी भुक्तानी लिने बेलामा चाहिँ महँगोमा लिने जस्ता गलत क्रियाकलापहरू पनि भइरहेका छन्, त्यो आँखै अगाडि भइरहेका छन् र त्यो कतिपय ओपन सेक्रेट विषयहरू छन्। यस विषयमा तपाईँको राय के छ?
अब सबभन्दा पहिला तपाईँले यसमा तिनवटा इस्युको कुरा आयो। अब एउटा इस्यु गरौँ। बजारमा 1 रुपियाँ पर्ने औषधिलाई तपाईँ सप्लाई गर्दाखेरि 1 पैसाले कसरी गर्नुभयो? यो कुरा तपाईँले आज मलाई सोध्नुभयो, मैले यो कुरा सोधिरहेको लगभग लगभग 20 वर्ष भयो। मैले राष्ट्रलाई पनि सोधेको छु, मैले डिडिएलाई पनि सोधेको छु। डिडिएमा कतिवटा अब नेतृत्व परिवर्तन भइसक्यो, उहाँहरू सबैलाई सोधेको छु।
तर आज तपाईँ त जवाफ दिने पनि ठाउँमा हुनुहुन्छ, सोध्ने मात्रै छुट त छैन तपाईँलाई।
तर जवाफ दिन सक्ने, सोधेर जति सोधे पनि एन्सर नपाएको मान्छेले जवाफ दिनै सक्छ।
किन तपाईँ त आज औषधि उद्योगीहरूको छाता संस्थाको अध्यक्ष हुनुहुन्छ।
एकदम ठिक छ, तपाईँले ठिक भयो। म त्यत्रो 20औं वर्षदेखि सोधेर आएको प्रश्न यो जवाफै मैले पाएको छैन। मैले तपाईँलाई जवाफै दिन सक्दिनँ। यो मैले जवाफ पाएको छैन। किन भन्दाखेरि मैले सोधेको छु उद्धवजी, मैले डिडिएमा गएर सोधेको छु कसरी हुन्छ हजुर। अनि हुँदा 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 कता सोधियो कता सोधियो कता सोधियो, अनि लास्टमा मैले त भएन भनेर फेरि सोधेँ जसलाई पहिलो प्रश्न सोधेको थिएँ, हाम्रो फ्याक्ट्री इन्चार्ज है यसरी भइरहेछ, अनि तपाईँहरू मात्रै किन महँगो औषधि बनाउनुहुन्छ, कस्ट घटाउनुहोस्,
ओके तपाईँले एक पैसामा बनाउनुहोस्।
अनि उनीहरूले बनाउनु सक्छ, तपाईँ किन बनाउनु सक्नुहुन्न? अनि तपाईँ त फेरि त्यत्रो ठुलो मान्छे,
आदर्शको कुरा गर्ने,
आदर्श मान्छे, काम पनि ठुलै मान्छे, ठुलै पढे, अब तपाईँले किन बनाउनु सक्नु? अनि उसले भन्यो, यो प्रश्नको जवाफ मसँग छैन। किनभने मेरो आजसम्मको कुनै पनि ज्ञानले यसलाई पुष्टि गर्न सक्दैन। अनि मैले यो कुरा हाम्रो अर्को मेरो पार्टनरलाई सोधेँ। अनि मेरो पार्टनरले अरे यार तिमीले सोधेर मलाई सोधेर मैले कतिजनासँग सोधिसकेँ भने। अनि एकजनाले त मलाई के भनिदियो भने, क्या यार तिमीहरू व्यापारै गर्न जान्दैन, तिमीहरू सिधा मात्रै व्यापार गर्दैछ, तिमीहरूले व्यापार गरेर खाँदैनौ भनिदियो मलाई त भन्यो। भनिदियो। अनि मैले बुझिनँ। र अहिलेसम्म पनि तपाईँले, म अहिले औषधि उत्पादक सङ्घको जुन ठाउँमा छु त्यो ठाउँमा पुगेर पनि त्यो हिसाब मैले गर्न जानिनँ।
अरू पदाधिकारीले जानेका छन् होला नि, सोध्नु भयो भने थियो नि।
मैले उहाँहरूसँग सोधेको छु, जसले गर्नुभएको छ नि त्यो हिसाब उहाँहरूसँग पनि सोधेको छु, जवाब छैन। यो प्र्याक्टिसको कुरा हो। तर
यसमा अलिकति पूरक प्रश्न जोडेँ है। मलाई हालै मात्रै एकजना मान्छेले एकदमै सङ्गीन कुरा गर्नुभयो। यो तपाईँहरूले एक पैसामा चाहिँ दिने औषधिहरू जो सरकारले खरिद गर्दा त्यो बढी जस्तो त्यो लागु हुन्छ हाम्रो सार्वजनिक खरिद ऐनका कारणले होइन, त्यो औषधि खाएर त्यो माटो जस्तो बालुवा जस्तो औषधि खाएर चाहिँ अहिले मृगौला रोगीहरू बढेका छन् भनेर मलाई एकजनाले भने। त्यसको कुनै पुष्टि गर्ने आधार त उहाँले पनि दिनु भएन, तर होइन भन्न सक्ने पनि त आधार त चाहियो होला फेरि।
एकदम ठिक भन्नुभयो, हो होला।
किन बढी मेडिकेसन तपाईँले प्रेसरका सुगरका जो औषधिहरू आज फ्रीमा बिमाले दिन्छ, सरकारी भनौँ न निःशुल्क औषधिको क्याटेगोरीमा भएका औषधि त सबै एक पैसे दुई पैसे औषधि हो, जुन चाहिँ तपाईँले व्यापारको आँकडा हेर्दा पनि थाहा हुन्छ। 80% चाहिँ नेपालकै सरकारले किन्ने खरिद गर्ने औषधिहरूमा 80% हिस्सा नेपाली औषधि कम्पनीको छ, तर फेरि त्यसको मार्केट सेयर चाहिँ एकदमै थोरै छ। भनेको त त्यही एक पैसे दुई पैसे औषधि गरेर भोल्युम ठुलो देखियो, पैसा कम देखियो।
नभए त्यस्तै एक पैसे दुई पैसे औषधि खाएर बढी मेडिकेसन गरेर युज गरेर प्रेसर ठिक भएन, सुगर ठिक भएन भनेर खाँदा खाँदा त्यसले गएर मृगौला हान्यो, अनि आज चाहिँ मृगौला रोगीहरू बढे, डायलाइसिस गर्नु परेको छ।
हो, मैले धेरै जस्तो के भन्ने भनेको छु भने हाम्रो यो सुन्ने, हाम्रो हेर्ने चिकित्सक वर्ग डक्टरहरू पनि हुनुहुन्छ होला भोलि, म उहाँहरूले पनि के भने सुन्छु भने होइन, हामीले कयौँचोटि औषधि दिँदाखेरि it doesn't work
भने सुन्छौँ। नम्बर 1,
it doesn't work भने मैले कहाँबाट तपाईँ नेपाली औषधि दिनुभएको अनि बाहिरको कहाँ कहाँको औषधि दिन्छ जसको जवाफदेहिता नै कोहीसँग हुँदैन भन्ने गर्थे। अब त्यसको प्रश्नबाट अलिकति हटेर तपाईँको प्रश्न के हो, उहाँहरूको त जवाफदेही छैन, तर नेपालमा बनेको औषधिको पनि जवाफदेहिता कसले लिने त? तपाईँको प्रश्न यही त हो। उहाँहरूलाई त भन्न पायो जवाफ चाहिँ नभएको, तर यता पनि यसमा कस्तो भने तपाईँले त्यति सस्तोमा बनाएर दिएको औषधिलाई टेस्ट गर्न मात्र लिनुपर्छ। मैले त एउटा चिज पहिले डिडिएमा तपाईँ हाम्रो नारायण ढकालजीलाई म एउटा भन्ने गर्छु, कुनै पनि औषधि मेरो जनतालाई दिँदाखेरि त्यो दिने औषधि जाँचेर लिन्छु। तिमीहरूले जाँचेको पेपरको आधारमा म लिन्न भन्ने गट्स छाती हुनुपर्छ विभागको पनि। के भन्नु पर्यो, यो औषधि तिमीले दिएको कागज ठिक छ, तिमीले दिएको स्याम्पल मलाई चाहिँदैन, तिमीले सप्लाई गरेको औषधिमा म बैतडीमा गएर 20 ट्याब्लेट ल्याउँछु, म झापाको बुधेबारीमा गएर 20 ट्याब्लेट ल्याउँछु, म साखुमा गएर 20 ट्याब्लेट ल्याउँछु, त्यस्तो 10वटा स्याम्पल जम्मा गर्छु, टेस्ट गर्छु, भयो भने भयो, भएन भने हुँदैन भन्न सक्ने क्षमता हुनु पऱ्यो। त्यो क्षमतालाई फेरि अघि भने जस्तै हाम्रो डिडिएसमा त्यो क्षमता विकास गर्नु पऱ्यो नि, म्यान पावर विकास गर्नु पऱ्यो, मेसिन दिनु पऱ्यो नि, पैसा दिनु पऱ्यो नि।
भनेको तपाईँले भन्न खोजे, इङ्गित गर्न खोजे चाहिँ तपाईँले दिनुभएको ब्याच जो स्याम्पल तपाईँले दिनुहुन्छ त्यो प्री मार्केट एउटा स्याम्पल दिनुहुन्छ, त्यो स्याम्पल पोस्ट मार्केट स्याम्पलसँग मेल खाँदैन भन्ने कुरा तपाईँको विश्वास हो?
होइन, खाँदैन, खाँदैन, खान्छ, तर
सबै अब हकमा खाँदैन।
यो ठाउँमा तपाईँले त्यसलाई चाहिँ एसीभित्र राख्नुभएको 3 वर्ष चल्ला अरे, त बाहिर तपाईँ 35 डिग्री 40 डिग्री सेन्टिग्रेडमा बाहिर राखेर धुलै धुलो भएको ठाउँमा होइन, र ह्युमिडिटी हाई भएर 80 85 90 ह्युमिडिटी पुगेको एटमोस्फियरमा राख्नुभयो भने त्यो औषधि छिटो गल्छ, त्यसले आफ्नो एक्सनहरू कम गर्न थाल्छ। अब हामीले जनताले खाने कहाँ, तपाईँको एयर कन्डिसनर भएको खाने त होइन नि, त्यसैले स्टेबिलिटी चाहिएको हो नि। डब्लुएचओले स्टेबिलिटी मलाई यतिको चाहिन्छ भनेको त्यसै होइन, किन कस्तो ठाउँमा त्यो औषधि पुग्नेवाला छ तपाईँलाई थाहा छैन। भाग्यमानी ट्याब्लेट होला एसीमा बस्ला, अभाग्य ट्याब्लेट होला 40 डिग्रीमा एक्सपोज होला, त्यो ट्याब्लेटको भाग्य फेरि है, त्यो ट्याब्लेटको भाग्य, त्यसले त्यो 3 वर्ष थाम्दैन नि त एक्सपायरी डेट। अब मैले के भन्नु पकाइगएर मैले अघि तपाईँलाई भने नि 3 महिना 6 महिना 9 महिना 3 महिना 6 महिना 12 महिना 14 यसो हामीले बुझाउनुपर्छ भनेर त्यो बुझाउनु पर्यो एक कम्पनीले, दोस्रो के भन्न सक्नु पर्यो यो औषधि तिमीले दिएको कागजको भरमा लिन्न म, अब टेस्ट गरेर लिन्छु। र यो टेस्ट हाम्रो तिमीहरूको मात्र गर्ने होइन, अब भारतबाट बङ्गलादेशबाट हाम्रो सम्पूर्ण छिमेकीबाट आएको औषधि पनि हरेक ब्याच टेस्ट गरेर लिन्छु। एकचोटि कागज पठाएर एकपालीको नेता जहिलेको पनि नेता काम छैन, हरेक पल्ट आउनुहोस् गर्छु र हरेक पल्ट तपाईँले पठाएको सप्लाई गरेको औषधिबाट 20-20वटा स्याम्पल तान्छु, हामीले टेस्ट गर्छौँ। भन्नुहोस् त, लाभ नेपाली जनताले राम्रो औषधि पाउँछ पाउँदैन? तपाईँ टेस्ट नगर्ने अनि उनीहरूलाई चाहिँ फ्री ग्राउन्डमा खेल्न दिने, अनि उनीहरूले फ्री ग्राउन्डमा खेलेर ल फल हान्यो भनेर चिच्याउने। पहिला राम्रो रेफ्री बनिदिनुहोस् न। नेपाली औषधिलाई पनि टेस्ट गर्छु, म विदेशीलाई पनि गर्छु, किन यो औषधि मेरो देशको नागरिकले खाने हो।
विदेशीलाई
संसारको कुनै पनि देशले तपाईँले नो भन्दैन।
यसले त ठिक कुरा गर्यो नि, आफ्नो देशको सरह नै अर्कोलाई गर्यो नि, आफ्नो देशलाई मात्र पोस्या छैन उसले। उसले भनेको छ मेरो देशको लागि पनि म टेस्ट गर्छु, मलाई सप्लाई गर्ने हरेक ब्याचमा तिमीहरूले टेस्ट रिपोर्ट बुझाउनुपर्छ र हामी टेस्ट गर्छौँ, फरक पऱ्यो भने सबै तिमीहरूको जलाइदिन्छ,
रिटर्न रिकल हुन्छ,
रिटर्न गऱ्यो भने त फेरि लिन्छ नि, अरू ठाउँमा बेच्छ नि, फेरि
फ्री गर्छ, के गर्छ, बोनस दिन्छ, केमिकल दिन्छ,
जलाइदिन्छ, तिमीहरूको मान्छे हो यहाँ ल्याएर जलाइगयो।
अहिले औषधिको रिकलहरूका धेरैवटा नोटिसहरू कहिलेकाहीँ आइराखेका देखिन्छ। यहाँका मै हुँ भन्ने कम्पनीहरूको पनि औषधिहरू चाहिँ कतिपयको त वर्षमै 3-4 चोटि रिकल भएको पनि देखिएको छ। त्यो चाहिँ तपाईँले भनेको जस्तै समस्याहरूको उचित सम्बोधन नहुँदाखेरिमा हो वा त्यो सम्बोधन भए पनि तपाईँले भनेको जस्तो त्यसको स्टोरेजको चाहिँ कोल्ड चेन मेन्टेन नभएर त्यो चिज भएको हो कि के रहेछ यो रिकलमा आउने कुरा? त्यो पनि फेरि एकदमै रिकल पनि यति ढिला आउँदो रहेछ कि तपाईँले औषधिको स्याम्पल ल्याएर त्यो औषधिलाई परीक्षण गरेर रिकलको नोटिस निकाल्दासम्म उस्तै पऱ्यो त्यो औषधि बजारमा सकिसकेको हुन्छ।
अब सबभन्दा पहिला यो अस्ति पनि यो प्रश्न निकालेको थियो हाम्रो साथीभाइले, किनभने सबभन्दा पहिला रिकललाई डिफाइन गर्नु पऱ्यो। हिजोको डेफिनेसन अब काम लाग्दैन। हिजोको डेफिनेसन के थियो भने औषधिको गुणस्तर भएन भने रिकल गर्ने होइन, आजभोलि त्यसो भन्दैन। तपाईँले औषधि प्याक गरेको लेभलमा एउटा स्पेलिङ मिस्टेक भयो भने डिडिएले रिकल गराउँछ।
ओके, यसका डिफ्रेन्ट प्यारामिटरहरू
त्यो प्रडक्टको क्वालिटी अनि डिफाइन गर्नु पर्यो। के भन्नु पर्यो भने यो फिजिकली होइन, औषधिभित्र भएको उसको स्ट्याबिलिटी, उसले काम गरेकोमा उसको फिजिकल भित्रको इन्टरनलमा चेन्ज आयो भने त्यसमा रिकल गर्ने। बाहिरको एउटा स्पेलिङ मिस्टेक गरेर रिकल गरेकोलाई तपाईँले यत्रो हौवा बनाउनु मिल्दैन। सबभन्दा पहिला भन्ने हो कि यो चाहिँ उसले चाहिँ क्वालिटी प्यारामिटर मिच्या छैन है, उसलाई चाहिँ अर्को सरहमा नराख्नुहोस्।
लेबलिङको मात्रै समस्या,
उसको लेबलिङको समस्या हो। अब कोही ठाउँमा मैले देखेको छु त्यो पानीमा औषधि के अरे कार्टुन खसाएछ, अब त्यो निकाल्यो अनि बाहिर ल्यायो घाममा सुकायो। मैले भने यो खाने मान्छेको भाग्य, उसले त औषधि बेच्यो, तर त्यो औषधिको खेप होइन कति, त्यो त केमिकली एक्टिभ हुनु पऱ्यो नि त। त्यो जुन दिएको केमिकल हामीले डिजायर, हाम्रो इच्छा गरेको अथवा मेडिकल साइन्सले डिजायर गरेको लेभलको एक्टिभिटी त त्यो केमिकलसँग रहनु पऱ्यो नि। र घामले, ओसले, पानीले त त्यो डिटोरिएट त गर्छ नि। त्यस्तो गरेकोलाई रिकल गर्ने र बनाउने मान्छेको दोष छैन नि, होइन? कुनै एउटा ठ्याक्क ट्रक पल्ट्यो अरे, पानीमा गयो अरे, रिकल गर्ने भने के त्यो ब्याचको त्यो ठाउँको मात्र रिकल गर्छ उसले।
ओके,
अब स्याम्पल लिनलाई त्यहीँको पऱ्यो अरे,
त्यो सबैको उठाउनु पर्यो अब त देशभरिको,
अनि देशभरिको उठाउनु पर्यो होइन, त्यो ठाउँको यस्तो भएको, यो भएको, ओके यो चाहिँ तिमीले मिस्टेक गर्यो, अर्को ब्याच चाहिँ तिमीले यस्तो स्पेलिङ मिस्टेक गर्नु पाउँदैन, यो गर है। तिमीले यहाँ लाइन खोइ त, रातो आजभोलि रातो लाइन, हरियो लाइन, यहाँको लाइन खोइ त, यो के गरेको तिमीहरूले? अनि हाम्रो ट्याब्लेट हेर्नुभयो भने तपाईँले हरेक ट्याब्लेटमा त्यो के अरे हरेक ट्याब्लेटको बाहिर त्यो प्रडक्टको नाम हुन्छ। किन खाँदाखेरि मान्छेले एक ट्याब्लेट दुई ट्याब्लेट बाँकी हुन्छ नि, अनि यो भनेर त्यो, त्यो भनेर यो खाने हुन्छ।
ओके,
है त्यसो नहोस् भनेर हामीले 10 ट्याब्लेट छ भने 10 हरेक ट्याब्लेटको माथि वरिपरि कतै न कतै यसो च्यात्दाखेरि ठ्याक्क नाउँ आउने गरेर गर्छौँ। अब त्यो छैन भने हामी रिकल गर्छौँ। त्यो क्वालिटीको रिकल होइन, त्यो रिकल साधारण हो। तर हामीलाई प्रेसले, हामीलाई डिडिएले यत्रो रिकल बनाइदियो, अब डिफाइन गर्नु पर्यो।
त्यसलाई जेनरलाइज गर्नु,
क्वालिटीमा भएको कारणले रिकल गरेको हो कि या फिजिकल स्ट्रक्चर भएको कारणले रिकल गरेको हो? फिजिकल चाहिँ साधारण हो भने त्यसलाई चाहिँ ठुलो इस्यु नमान, क्वालिटीको हो भने रिकल हो। अब क्वालिटी पनि कसरी तपाईँले लगेर राख्नुहुन्छ, घाममा एक्सपोज गर्नुहुन्छ, त्यहाँबाट टेस्टिङ भएन रिकल गर्नु होइन, नर्मल कन्डिसनको ठाउँबाट स्याम्पल लिनुपर्छ। तपाईँलाई रिस उठ्यो, यसो ओम्निकाको साह्रै ल कहाँ खोज्दै हिँड्यो, ओम्निकाको कहाँनिर घाममा राखेको छ त्यो खोज, त्यो रिकल भएन होइन। अर्को कुरा के हुन्छ भने सरकारले रिकल गर्ने मात्र होइन, तपाईँलाई नेपालमा अस्ति पनि मैले सबैको अगाडि भनेको छु यो है, सरकारले रिकल गर्ने एउटा है त्यो मनस्थितिमा छौँ। नेपालमा यस्तो कम्पनी पनि छ जसले आफैले
आफैले
रिकल गरेको छ। तपाईँलाई भनौँ, मेरै औषधि आउनुहोस् तपाईँलाई देखाउला। 5वटा औषधिको हामीले 3 वर्षको हाम्रो डेट थियो अनि एक्सपायरी डेट थियो। हामीले टेस्ट गर्दै, हामी त टेस्ट गर्छौँ, टेस्ट गर्दै जाँदाखेरि 1.5 वर्षभन्दा नाग्दै नागेन 5वटा औषधिको।
ओके, 2 वर्ष चाहिँ डिडिएले दिएको हुन्छ अहिले।
2 वर्ष, कुनैको 2.5 वर्ष, कुनैको 3 वर्ष हुन्छ है। 18 महिनाभन्दा नाग्दै नागेन। अब कति आपत पऱ्यो ल हेर्नुहोस् मलाई, अब के गर्ने हाम्रो? अनि उनीहरू बसेर बिचराहरूले गर्छ, कति गरे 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 भने के गर्ने, अनि अब के गर्ने, अब रिकल गर्ने बाबु, यसलाई रिकल गर, रिफर्मुलेट गर, यसलाई फेरि हाल स्टेबिलिटीमा।
रिकल
अबदेखि नेक्स्ट ब्याच चाहिँ 18 महिनासम्म स्टेबल छ होइन, छ 18 महिनाको डेट राखेर बेचौँ। अब यसलाई स्टेबल गर्दै गयो 2 वर्षभित्रमा। अब 2 वर्षको पिरियडमा हामी सम्म स्टेबल हुने पिरियड आउँछ अनि गरौँ भनेर एक्ज्याक्टली त्यसरी नै गरेर बुझाएको, डिडिएमा बुझाएको। डिडिएमा त्यो बेला हामीलाई के भनेको थियो, मूर्खहरू भनेको थियो, त्यस्तै भन्ने
बढी बाठो भयो।
मूर्खहरू, यो चाहिने नचाहिने काम गर्यो भने। मैले भने हामीले देखेको चिज भन्न आएको। मैले अघि के भने तपाईँलाई, हामी डिडिएले जानेको चिज सिक्न जान्छौँ र हामीले अनुभव गरेको चिज भन्न जान्छौँ। फलो न हो यो, हामी सर्टिफाइड गर्ने हो। मैले यो चिज सिकेँ अनि गर्दै गर्दै गएँ, मेरो फर्मुलेसनमा यहाँनिर मिस्टेक भएर रहेछ, जसले गर्दा 18 महिना आयो। मैले 2 वर्षको एक्सपायरी राखेको तर 18 महिनाभन्दा गएन, त्यसैले मैले 6 महिना घटाएँ। नोक्सान त मलाई भयो, मार्केटिङले धन्य मारेको। सर के गर्नु, जुन कहीँ कसैले गर्दैन, तपाईँ मात्र नचाहिने नचाहिने काम हो बाबु, अब पर्यो, त्यस्तै पर्यो।
यसमा हामी अलि अघि तपाईँले सङ्गीन प्रश्नलाई मसँग उत्तरै छैन भनिदिनु हो। यही सन्दर्भमा चाहिँ मैले औषधि व्यवस्था विभागका महानिर्देशकसँग को संवादमा उहाँले तपाईँले गरेका मूल्यका विषय, तपाईँले गरेका जो औषधि व्यवस्था विभागलाई देखाएर जुन उद्योगीहरूले वा सम्बन्धित भनौँ न विभिन्न चाहिँ सरोकारवालाहरूले राख्ने विषयमा चाहिँ उहाँको डिफेन्स गर्ने एउटै मात्र सूत्र के हो भने यदि मूल्य चाहिँ समायोजन भएन भनेर उहाँहरू चिन्तित हुनुहुन्छ भने किन त्यो मूल्य समायोजन नभएका औषधिहरूमा उहाँहरू चाहिँ त्यति धेरै बोनस दिन सक्नुहुन्छ, त्यो सामर्थ्य कसरी राख्नुहुन्छ, एउटा उहाँले दिएको तर्क थियो। अनि दोस्रो तर्कमा चाहिँ यो औषधि बिक्री प्रवर्धनसँग सम्बन्धित संहिता उहाँहरूले चाहिँ पटकौँ पटक औषधि परामर्श समितिमा राख्दाखेरिमा पनि त्यो चिजमा चाहिँ पास हुन सकेन, जसले चाहिँ आज औषधिमा भइरहेका भनिएका विकृतिहरूलाई चाहिँ न्यूनीकरण गर्नलाई म रोकिएँ, म सबैभन्दा बढी यसको चाहिँ अभियन्ता हो भनेर उहाँले दाबी गर्नुभएको छ। त्यो चिजमा किन तपाईँहरू सहजीकरण गर्नुहुँदैन? त्यति सहजीकरण गर्ने बित्तिकै तपाईँहरूको बोनस, डिल बोनस जस्ता जुन विकृतिहरू छन् वा त्यसको चाहिँ क्रियाकलापहरू छन् त्यसलाई नियन्त्रण गरेको दिन तपाईँहरूलाई मूल्य समायोजन गर भन्ने नैतिक बल बढी हुन्थ्यो नि, होइन?
जरुर हुन्थ्यो। अब तपाईँलाई फेरि अर्को कथा सुनाउनु पर्छ। आजभन्दा 12-14 वर्ष अगाडिको कुरा होला, यो काम पहिला भइसक्यो। डिडिएमा त्यो बेला भूपेन्द्र बहादुर थापा हुनुहुन्थ्यो डिडिएको डाइरेक्टर। अनि उहाँहरूसँग मिलेर आफूले के गर्यो भने अब यो बोनस सोनसको यो झन्झट धेरै भयो, एउटा मापदण्डमा हो ल, अब यसो बोनस सोनस दिनु भने 10% दिने अथवा 5% दिने अनि एउटा ठाउँ बनाऊ, त्यहाँभन्दा बढ्ता दिनु नदिने, त्यो हुँदैन। यो यसले विकृति ल्याउँछ, यसले क्वालिटीमा पनि विकृति ल्याउँछ, यसले समाजमा पनि विकृति ल्याउँछ, यो हुँदैन। डिडिएले पनि ल ल ल भन्यो, हामीले लागू गर्ने भन्यो, अब उनका सब मेम्बरहरू भए लागू गर्ने भनियो, गरियो। बिस्तारै 15 दिनपछि केही कम्पनीहरूले लागू गर्न मानेन, केही कम्पनीहरूले छोड्दै गए, केही कम्पनीहरूले बिलमा नियम जे छ त्यही अनुसार दिए, अरूमा फेरि मिलाउँदै गए।
अरूमा जेरो,
गर्दा गर्दा लास्टमा 4-5 वटा कम्पनी रह्यो। हामीले चलायौँ 8-9 महिना, कति 4-5 महिना 6 महिना कति चलायौँ। त्यो 5-6 वटा कम्पनी ठुलो ठुलो नोक्सान खायो, सेलै घट्यो होइन, हामीले गर्न सकेनौँ। नगरेको होइन, पहिला नगरेको होइन, यो पहिलो पहिलो प्रयास होइन, यो पहिला पनि गरिसकेका हो, त हामीले नसकेको। सरकार पनि लाग्यो, एपोन पनि लागेर नसकेर, अनि किन नसकेको, कहाँ नसक्यो, यसलाई फेरि बसेर छलफल गरेर लागू गर्नुपर्छ। अब चाहिँ मेरो हातमा डाडु पनि छ, भोलिदेखि नगर, उहाँहरू सफल हुँदैन। डाडु पन्युले टाउकोमा ठोक्ने मात्र हो, सफल चाहिँ हुँदैन। सफल गर्नलाई वातावरण बनाउनुपर्छ,
विश्वासमा लिन
एउटा विश्वास, अर्को वातावरण। यस्तो बनायो भने फसोस् न। हाम्रो एउटा साथीले भन्नुहुन्छ, हाम्रो सबै औषधि कम्पनीको सफ्टवेयर एउटै बनाइदिउँ न,
ओके,
अरू ठाउँबाट जानै नसकोस्। उसले जे गर्ने बित्तिकै त्यहाँ सफ्टवेयरमा आउँछ भने उसले चोरी गर्नै पाउँदैन भन्नुहुन्छ। अब कति राइट कति राइट त्यो अब सफ्टवेयरको आधारले जानुन् होइन, तर भने मतलब कसैले गल्ती गरेको छ भने गल्ती देखिन्छ। र हामीले त्यसरी गरेर गइसकेपछि हामीले एप्लाई गऱ्यौँ, डिडिएले कसैलाई चाहिँ आँखा, कसैलाई पाखा, कसैलाई काखा गर्न थाल्यो भने त्यो पनि देखिन्छ त्यहाँ। ए यसलाई चाहिँ यस्तो गर्ने, हामीलाई चाहिँ नगर्ने, आवाज निस्किन्छ, जसले एउटा समानताको वातावरण बन्छ। गर्ने उद्यमीहरूले झन् राम्रो गर्न पाउँछ। जो मान्छे उद्यमीहरू अलि राम्रो गर्नुहुन्छ, यो मेरो काम होइन रहेछ भनेर अर्कोतिर लाग्नुहुन्छ। त्यस्तै हाम्रो डिपार्टमेन्ट अथवा मन्त्रालय जहाँ जहाँ हाम्रो कुरा समस्या गएर ठोकिन्छ, त्यहाँ उहाँहरूले रङ गर्नुभयो भने हामी त्यहाँ पनि ताल पाउँछौँ। उहाँलाई चाहिँ जिएमपी यो पेपर सबै तयार भएको दिने तपाईँ एक महिनामा, अनि उहाँलाई 6 महिना किन झुलाएको नि? उहाँलाई यो प्रोडक्ट चाहिँ तपाईँले 2 महिनामा दिने यही पेपरको बेसमा, अनि उहाँलाई किन झुलाएको नि भन्नु पायो नि। त्यसको निम्ति एउटा सहमति बन्नुपर्छ। र यो काम हामीले पहिला गरिसकेको र फेरि गर्ने हो भने म तयार छु।
तर तपाईहरुले त्यो बनाएर आन्तरिक रूपमै एपोनले लागू गर्न खोज्दा कतिवटा कम्पनी तपाईहरुको एपोनको साझेदारीबाटै निक्लिए,
सदस्यबाट निस्क्यो। अब हाम्रो राष्ट्रको विधानै त्यस्तो छ। अब उसलाई निस्किसकेपछि हामी केही पनि गर्न सक्दैनौँ। अब उसलाई गर्ने राष्ट्रले हो।
अर्को प्रश्न, अब यससँगै पूरक प्रश्न, यो औषधि बिक्री प्रवर्धनसँग सम्बन्धित संहितालाई चाहिँ औषधि परामर्श समितिमा लाँदै गर्दा पाँचौं प्रयासमा पनि म विफल भएँ भनेर औषधि व्यवस्था विभागका महानिर्देशकले भन्नुभयो र त्यसमा तपाईँहरू औषधि उत्पादकहरू रेडी भए पनि, तपाईँहरू तयार भए पनि तपाईँहरूबाट विभिन्न उचित अनुचित प्रायोजनमा आफ्ना पेसागत भनौँ न वैज्ञानिक गतिविधिहरू गर्ने वा कतिपयको अनुचित लाभहरू पनि लिने, प्लेन टिकट लिने, प्लेन चाहिँ तपाईँको चाहिँ बच्चाको स्कुल फिस लिनेदेखि सबै चिज गर्ने सम्मका विकृतिमा रमाइरहेका चिकित्सकले चाहिँ दिएनन् अरे भन्ने पनि मैले सुने।
यसै केही पनि गर्दैन।
यो कुरामा तपाईँलाई केही जानकारी छ?
म जान्दिनँ यो कुरा, म किन जान्दिनँ भने
कि बोल्न चाहनु भएन?
होइन, मलाई थाहा नै नभएर, थाहा नभए त्यसो पक्क बोलौँ फेरि गल्ती होला। यो कुरा मलाई थाहा भएन। नारायणजीले भने सही होला, किन त्यो परामर्श समिति मिटिङमा उहाँ जानुभएको थियो, म एब्सेन्ट थिएँ होइन, म एब्सेन्ट थिएँ, मलाई थाहा भएन।
भनेपछि डाक्टरहरूलाई प्रायोजन गर्दा गर्दा तपाईँहरू वाक्क भयो कि भन्ने जस्तो चाहिँ।
खोइ मलाई त थाहा छैन, म त मैले गर्दिनँ, त्यसैले अरूले गरेकोलाई के भनौँ होइन।
हजुर।
मैले गरेको व्यवहार मेरोबाट मात्र मैले भन्ने हो। मैले भित्र गन्जी लगाएको छु भने मान्छेले गन्जी लाउँछ भनेर मेरो दिमागको अन्डरस्ट्यान्डिङ हो। कोही मान्छेले गन्जी नलाइकन कमिज लाउँछ भने यसले चाहिँ गन्जी लाएको छैन भनेर मैले ठोकुवा त भन्नै सक्दिनँ होइन र। ठ्याक्कै अब फेरि अर्कै पेसा, अब यो रेगुलेटरी एउटा भयो होइन, उहाँहरूले आफ्नो रेगुलेसन बनाउन गर्नुहुन्छ, त्यसमा केही कमजोरी थियो कि समेट्न पो सक्नु भएन कि रेगुलेटरी। मैले तपाईँले अघिदेखि मैले रिपिट गरेर, मेरो डाडु पन्यु हातमा भएको बेला मैले डाडु पन्यु आफ्नै तरिकाले चलाउँछु भन्यो भने एकजना मान्छेले चाहिँ तेरो डाडु पन्यु चलाएको तरिका मलाई मन पर्दैन, त्यो त भन्नु पाइयो नि। एक अर्को, ए राष्ट्रले राम्रो चिजको निम्ति डाडो पनि चलाउँछ भने अर्को कुनै संस्थालाई त्यसको असर पर्छ भने उसलाई यहाँ असर पर्यो भन्न पाइन्छ, अनि राष्ट्रले यो चाहिँ गर्नै पर्छ भनेर उसले मान्नै पर्ने हुन्छ।
तर डाक्टरले औषधि लेख्ने विषय त औषधिको गुणस्तरसँग सम्बन्धित विषय हुन पर्यो। त्यो औषधिले काम गर्छ कि गर्दैन, त्यसले बिरामी निको हुन्छ कि हुँदैन भन्ने उसको सबैभन्दा बढी चासोको विषय हुनुपर्ने हो नि। औषधि उत्पादकहरू, औषधि उद्योगीहरूले चिकित्सकलाई प्रायोजन गर्ने विषयहरू विभिन्न ढङ्गबाट उचित वा अनुचित जुनसुकै खालका प्रायोजन गर्ने विषयहरूलाई पारदर्शी बनाऊ भन्ने औषधि व्यवस्था विभागको जुन खालको एउटा प्रस्ताव छ त्यसमा तपाईँहरू पनि तयार हुँदै गर्दाखेरिमा स्वयं चिकित्सक तयार नहुनुपर्ने के कारण रहेछ? तपाईँलाई केही जानकारी छ?
मलाई यसमा जानकारी छैन। मलाई एउटा जानकारी के छ भने साइकोलोजिकली यो पृथ्वीमा, नेपालमा मात्र होइन, यो पृथ्वीमा डाक्टरलाई सबभन्दा प्रिय वस्तु के हो भनेर कसैले मलाई सोध्छ भने म भन्छु उसको पेसेन्ट। त्यो जस्तो प्रिय उसलाई केही पनि हुँदैन। किन त्यसकै बेसमा उसको जीवन चलेको हुन्छ, उसको आर्थिक आर्जन गरिरहेको हुन्छ र त्यही चिजमा उसको दिमागलाई सेट गरेको हुन्छ उसले। त्यसै उसको ह्याप्पिनेसको सम्पूर्ण पक्ष नै उसको बिरामी हो। अब म कल्पना गर्नु के सक्दिनँ भने जसलाई उसले अत्यन्त माया गर्छ उसलाई निम्न स्तरको औषधिहरू लेखेर प्रताडित गर्छ एउटा डाक्टरले भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास गर्नु अलिअलि गाह्रो छ। अब कसैले गर्छ भने he or she is doing a crime. किन उसलाई विश्वास गरेर आएको मान्छेलाई आफ्नो सर्वाङ्ग देखाउने होइन, म राम्रो उपचार पाउँछु भनेर विश्वासले भरेर आएको मान्छेलाई निम्न कोटिको औषधि एउटा डाक्टरले दिन्छ भन्ने चिजमा मलाई चाहिँ पत्यार छैन। किनभने डाक्टरले सबभन्दा प्रिय र माया गर्ने नै उसको बिरामी हो।
त्यो कुरा ट्रान्सप्यारेन्ट गर्नु, उसले कसैसँग प्रायोजक लिगेको छ भने त्यो कुरा देखाउँदा के
त्यसलाई त राष्ट्रले नियमन गर्नुपर्छ।
अर्को प्रसङ्गमा हो, हामी ढिलो ढिलो पनि हुँदैछौँ, बिस्तारै अब हामीले सिद्धाउँदै लानुपर्छ। एउटा मैले तपाईँलाई सोध्नै खोजेको विषय चाहिँ यो हाम्रो जनस्वास्थ्य ऐन र नियमावलीमा पनि आइसकेको विषय, तर कार्यान्वयन नभएको र अहिलेका स्वास्थ्य मन्त्रीले यसलाई चाहिँ भनौँ न एक किसिमले भन्ने हो भने उर्दी जारी गरिसक्नु भएको विषय, जेनेरिक प्रेस्क्रिप्सन। यो सबै पृष्ठभूमिका, औषधि उत्पादनका प्रक्रिया, औषधि गुणस्तरका प्रक्रिया, औषधि भण्डारणका कुरा, यो सबै हामीले आज पृष्ठभूमिमा जो जो छलफल गऱ्यौँ, यो सबै परिदृश्यका बिचमा नेपाल जेनेरिक औषधि प्रेस्क्रिप्सन गर्ने बिन्दुमा पुगिसकेका छ वा छैन, वा यसका फाइदा बेफाइदा र आजका चाहिँ यसको आवश्यकता र यसको स्ट्याटस के हो आजको नेपालको?
हेर्नुहोस्, संसारभरि नै औषधि जेनेरिकमा र ब्रान्डमा दुइटैमा प्रेसक्राइब गर्ने चलन छ। यसमा कथा भन्नेहरूले के गर्छ भन्दाखेरि के अरे रिसर्च गरेका कम्पनीले ब्रान्डमा गर्छ, अरूले जेनेरिकमा गर्छ भनेर कथा सुनाउने चलन छ। त्यो कथा गलत हो।
त्यसको अर्थमा भन्ने हो भने त नेपालमा त सबै विदेशी पेटेन्टहरू बन्छ, के रिसर्च भएको छ र नेपालमा?
त्यो गलत हो। किन तपाईँलाई भनौँ, अहिले संसारको सबभन्दा सबैले खाने औषधि, सबैले नाम आउने भने टाइनोल, अमेरिकाको प्यारासिटामोल है। त्यो फिल्मदेखि लिएर सबैले त्यसलाई टाइनोलोल भनेको लेम्यानको भाषा, त्यो टाइनोलोल भन्ने ब्रान्ड हो।
ओके।
टाइनोलोल भनेको प्यारासिटामोलको संसारको सबभन्दा चल्ने ब्रान्ड त्यही हो। त्यो टाइनोलोल बनाउने कम्पनी छैन, त्यो रिसर्च गरेको कम्पनी होइन। कसले कसरी पायो है? तपाईँले एबर्ट्सको हेर्नुभयो भने त्यो हाम्रो चाया आउँछ नि, सेल्सन स्याम्पू भन्ने देख्नु भएको छैन? सेल्सन स्याम्पू, उसको सेल्सन भन्ने त उसको ब्रान्ड हो नि। उसको केमिकल नेम त सेलिनियम सल्फाइड हो नि, सेल्सन ब्रान्ड। त्यो सेल्सन एबर्ट्सको रिसर्च होइन, तर पाइरहेछ।
त्यसले के भन्नु, दुईटा प्यारेलली हिँडिरहेको छ। कुनै ठाउँमा अलिकति यसले डोमिनेट गर्छ, कुनै ठाउँमा अलिकति यसले डोमिनेट गर्छ र जसले डोमिनेट गरेर आफूलाई फाइदा हुन्छ त्यो कथा भन्दै हिँड्छ। त्यसले त्यही कथा भन्छ। अब तपाईँले अहिले रेगुलेटरतिर कता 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 सोध्नुभयो भने बट संसारभरि यो केमिकल के अरे जेनेरिक नेममा चल्छ, यहाँ यस्तो कुरा गरेर हुन्छ भन्छ। अब कोही डक्टरले के भन्छ, के कुरा गर्नुभयो, ब्रान्ड भने नि क्वालिटी हो। मलाई त्यसमा होइन जस्तो लाग्दैन। डक्टरलाई सुन्नु, ब्रान्ड भने नि क्वालिटी हो। अघि तपाईँले उच्चारण गर्नुभयो, यो औषधि बजारको सस्तो औषधि खुवाएर किडनी फेल भयो, के भने त? यदि त्यसलाई ट्रस्ट भएको ब्रान्ड खुवायो भने त किडनी फेल हुँदैन थियो होला नि। त्यसैले ब्रान्ड आफैमा क्वालिटी हो, अरू केही पनि होइन। तपाईँले बजारमा त्यहाँ एउटा पसल छ भने, फलफुल पसल छ भने त्यहाँ यसो एक केही फलफुल लिनुभयो, ल 200 रुपियाँ पऱ्यो होइन, त्यही फुटपाथमा हुन्छ नि बेचिरहेको, त्यो फुटपाथमा यसो बेचिरहेको ठाउँमा त्यहाँ 150 दियो भने तपाईँले 200 रुपियाँ तिरेर किन्नुहुन्छ। किन? त्यो गलत भयो भने त्यसलाई फर्काउन सक्नुहुन्छ तपाईँ, त्यसलाई फर्काउन सक्नुहुन्न। त्यो पसल भनेको के हो? ब्रान्ड होइन।
एकाउन्टेबिलिटी भएन त्यसमा।
ब्रान्डमा एकाउन्टेबिलिटी जोडेको हुन्छ,
गुडविल जोडेको हुन्छ।
गुडविल त एक ठाउँमा हुन्छ होइन, एकाउन्टेबिलिटी केही भयो भने म जिम्मेवार छु भनेर जोडेको हो त्यो, होइन? त्यो ब्रान्डले। अनि डक्टरले के भन्छ, यो ब्रान्डलाई म सपोर्ट गर्छु होइन। तपाईँ अहिले संसारमा जानुभयो भने के अरे उसको कफी खानुहुन्छ, के अरे स्टारबक्सको कफी, स्टारबक्सको कफी यो खाँदाखेरि $5 पर्छ, अरू अरू कफी खायो भने $3 पाउँछ, तपाईँ स्टारबक्स किन जानुहुन्छ? Nothing is a brand. तपाईँले दिल्ली जानुभयो भने होइन, ट्रिटमेन्ट गर्न जानुभयो भने तपाईँ के गर्नुहुन्छ? राम्रो हस्पिटल जानुहुन्छ। किन? ब्रान्ड हो त्यो। त्यहाँ भएको करोलबागको त्यो सानो हस्पिटलमा गएर तपाईँ ट्रिटमेन्ट गर्नुहुन्न तपाईँको बुवालाई। किन? You don't trust the brand. त्यसैले ब्रान्ड होला, ब्रान्ड मिसयुज गरेर खानेहरू पनि छन् होला, तर ब्रान्ड आफैमा क्वालिटी हो। म होइन भन्दिनँ, त्यो होइन भन्नेहरूले कथा बनाएकोलाई मैले पत्याउनुपर्छ भन्ने पनि छैन।
अब नेपालको सन्दर्भमा के गर्ने?
अब नेपाल दुइटै सँगसँगै जान्दैन। ठेलेर म ब्रान्ड सबै उडाइदिन्छु भन्ने पनि गलत पक्ष हो। सायद त्यो राष्ट्रको कुनै पनि पक्ष होस्, हातमा सबल तागत लिएको पक्ष होस्, गलत पक्ष हो होइन। त्यो स्कुल अफ थट्सबाट हुर्काएका मान्छेहरू छन् होइन। अर्को होइन ब्रान्ड के अरे ब्रान्ड मात्रै चल्छ यो गर्नु हुँदैन, त्यो पनि सबल पक्ष हो, त्यो होइन, त्यो पनि गलत पक्ष हो। अहिले नेपालमा चलिरहेको छ दुइटै चिज। तपाईँले हेर्नुभयो भने कैयौँ मिसन हस्पिटलहरू के छ,
पाटनमै कुरा गरौँ न, जेनेरिक लेखिन्छ।
तानसेनको हस्पिटल हेर्नुहोस्, हाम्रो उसमा धुलीखेलको हस्पिटल हेर्नुहोस्, बनेपाको हस्पिटल सेरी मेमोरियल हेर्नुहोस्, यो उसमा लेख्छ। तर कुनै डक्टरलाई उ भयो भने त्यहाँ हेर्नुहोस्, सानो सानो प्रेसक्रिप्सन मोनिटर गर्नुहोस्, ऊ भयो भने उसले के भन्छ, पक्कै भयो यो एमोक्सिलिन त एमोक्सिलिन, तर यो कम्पनीको लिएर आऊ है, के भने होइन ब्रान्ड भने होइन। यो उसको छातीमा उसको मनमा के आएछ, यो ब्रान्डले राम्रो गर्छ। तपाईँले बच्चालाई दिँदाखेरि चक्लेट त हरेकको पाइन्छ नि, ग्रान्डियरको चक्लेट होइन, ग्रान्डियरको चक्लेट भएसम्म तपाईँ क्याडबरीको चक्लेट खानुहुन्छ र खानुहुन्न। किन? त्यो ब्रान्डलाई इस्टाब्लिस गरेको छ। तपाईँले वासिङटनमा जानुभयो भने अहिले कप, यत्रो कप केक पाउँछ कि, मान्छे यस्तो लाइन लिएर खाइरहेछ, मानौ कि सित्तैमा मारे जस्तो छ।
त्यो ब्रान्डकै कारण, ट्रस्टकै कारण।
अनि कप केक के अरे के किङ्स टाउन कि जर्ज टाउन, जर्ज टाउनको कप केक, बाफ रे बाफ, के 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 नि होला है। त्यहाँ न्युयोर्कमा गएको न्युयोर्क पिज्जा, यस्तो मान्छे लाइन लगाएर खाइरहेको छ न्युयोर्क पिज्जा। त्यहाँ पिज्जा पसल कतिवटा छ वरिपरि सब खाली छन्, त्यस कारण लाइन लाग्छ।
ब्रान्डमा के हुन्छ भने उसले गरेको मेहनत, उसले पहिला गरेको ट्रस्ट, उसले कन्टिन्युस सर्भिस गरेको गुडविल र म राम्रो प्रडक्ट दिन्छु भनेको प्रतिज्ञा जोडिएको हुन्छ ब्रान्डमा। तपाईँले त्यो सबै निकाल्नु भयो भने त्यो फित्त।
भनेको अहिले जेनेरिक गर्नुपर्छ भन्ने चिजलाई पुनर्व्याख्या गर्न आवश्यक छ भन्नुभयो हो तपाईँले?
होइन, यो दुइटैलाई चलाउनुपर्छ भन्ने मेरो मैले भनाइ हो। या जेनेरिकले चाहिँ ब्रान्डलाई ठेलेर फालिदियो भने रङ, ठेलेर फालेपछि थाहा हुन्छ यो कुरा। तपाईँ कस्तो कस्तो प्रडक्टमा झुक्किनुहुन्छ, जनता झुक्किन्छ भन्ने। किन त्यत्रो सेन्सेबल र त्यत्रो मोनिटर गर्ने क्यापासिटी मेरो सरकारको छैन। त्यसैले अहिले ब्रान्ड पनि कन्टिन्यू जाओस्, जेनेरिक पनि कन्टिन्युस जाओस्। यहाँ चाहिँ जेनेरिकले ब्रान्डलाई ठेलेर हुत्याएर जेनेरिक मात्रै बसोस् भन्ने एउटा समूहको स्कुल अफ थट्सबाट गाइडेड भएको कथाहरू जति पनि छ होइन, यो कथाहरूलाई हिम्मत नपत्याउँ र जेनेरिकलाई फालिदिउँ ब्रान्ड नेममा, त्यो पनि कथा नपत्याउँ। यो दुइटैलाई सँगै जान दिउँ, यो समाजले आफै निर्धारण गर्छ।
हामी अन्तिम अन्तिममा छौँ। एउटा प्रश्न मैले तपाईँलाई सधैँजसो बहसमा भएको आत्मनिर्भरताको प्रश्न, यो प्रश्न धेरै पेचिलो बनेर कहिलेकाहीँ उठ्ने गर्छ। कतिले चाहिँ यो आत्मनिर्भरता नभएर सहनिर्भरता पनि भन्ने गरेका छन् होइन। कतिपयले यो आत्मनिर्भरता एउटा स्वैर कल्पना हो पनि भन्ने गरेका छन्। कतिपयले आत्मनिर्भरता अत्यावश्यक कुरा हो पनि भन्ने गरेका छन्। नेपालको सन्दर्भमा आत्मनिर्भरताको दर पछिल्लो समयमा झन् घट्यो भन्ने तथ्य तथ्याङ्कहरू पनि कहिलेकाहीँ तपाईँहरूको सङ्घ संस्थाका प्रतिनिधिहरूले दिइराखेका हुन्छन्। यसमा तपाईँको धारणा के हो? हामी आत्मनिर्भर बन्ने चरणमा जान सक्छौँ, सक्दैनौँ, वा आत्मनिर्भर बनाउने भन्ने विषय, नेपाललाई औषधिमा आत्मनिर्भर बनाउने भन्ने विषय चाहिँ त्यो कतिको चाहिँ सतही विषय हो वा त्यो गम्भीर विषय हो वा के हो?
यसलाई तपाईँको क्वेसनलाई अलिकति मात्र चेन्ज गरिदिन्छ,
भन्छ
शब्द मात्र। आत्मनिर्भर नबनौँ, कैयौँ औषधिमा आत्मनिर्भर बनौँ।
ओके।
सबैमा आत्मनिर्भर यो विश्वमा कुनै पनि देश छैन। त्यो कथा कसैले सुनायो भने नपत्याउनु होला है, नपत्याउनु होला। त्यो कथा भनेको हो, पुराण त जसले पनि भन्न पाउँछ।
हजुर,
त्यो झुट हो। किनभने अमेरिकासम्म पनि त्यो केमिकल बनाउने के हो, त्यो औषधि बनाउने सबै केमिकल छैन, त्यो आत्मनिर्भर छैन। उसले कति केमिकल चाइनाबाटै लान्छ। इन्डियामा त 80% औषधिहरू चाइनाबाट लान्छ भने डिक्लेयरै गरिदियो।
र मेटेरियलहरू एपिआई। हजुर,
आत्मनिर्भर होइन त। त्यसैले यो पृथ्वीमा आजसम्म एउटा देश पनि त्यस्तो छैन जो आत्मनिर्भर छ। के त्यसैले मैले के भन्छु भने मान्छेहरू जन्मिने बित्तिकै डिपेन्डेन्ट हुन्छ। हेर्नुहोस् है, आमाको दुध खान नपायो भने बाँच्न सक्दैन, अनि ओछ्याउनु ओढाउनु पर्छ, दिसा पिसाब धोइदिनु पर्छ, ऊ चाहिँ डिपेन्डेन्ट हुन्छ। जब जब मान्छे ठुलो हुँदै जान्छ है, अनि ऊ इन्डिपेन्डेन्ट हुँदै जान्छ। अब उसले वयस्क जब हुन्छ ऊ इन्डिपेन्डेन्ट, अनि उसले के गर्छ, कमाउन थाल्छ। उसले सोध्छ म जस्तो इन्डिपेन्डेन्ट को छ र, म त इन्डिपेन्डेन्ट मान्छे हुँ भन्छ। त्यो इन्डिपेन्डेन्ट हुँदा हुँदै यो पृथ्वीमा 90% मान्छे इन्डिपेन्डेन्ट भएर मर्छ, तर 10% मान्छे त्योभन्दा पनि माथि गएर मर्छ। त्यो के त? इन्टरडिपेन्डेन्ट। त्यो अप्टेन जसले गर्छ 10%, त्यसले इन्डिपेन्डेन्टलाई जिएर त्यहाँ माथि गइसक्यो। त्यो इन्टरडिपेन्डेन्ट, म मेरो मिसेससँग, मेरो मेरो आमा बाउसँग, म मेरो समाजसँग, म मेरो धरतीसँग, म मेरो समाजसँग, मेरो धर्मसँग, मेरो इन्टरडिपेन्डेन्ट होइन। म के अरे वनस्पति प्राणी जगतसँग, म के अरे जल जगतसँग, ऊ इन्टरडिपेन्डेन्ट, उसले फिलोसफी एक्सेप्ट गर्दै जान्छ बिस्तारै। यो इन्टरडिपेन्डेन्ट हो। इन्डिपेन्डेन्टको कथा सुनाउनेहरू हेर्नुहोस्, उग्र भएर यो भन्नेहरू कति छन् कति छन्, तर होइन, यो पृथ्वी वास्तवमा इन्डिपेन्डेन्ट होइन, इन्टरडिपेन्डेन्ट नै हो।
अब हामीले इन्टरडिपेन्डेन्टको कुरा गर्दाखेरि हामी सम्पूर्ण औषधि बनाउन सक्दैनौँ। त्यसैले मैले जोडेको केही औषधि इन्डिपेन्डेन्ट बनाऊ। कैयौँ हामी इन्टरडिपेन्डेन्ट नै भन्नुपर्छ। जस्तै कि अहिले संसारमा नयाँ नयाँ भाइरसहरू आइरहेछ, ब्याक्टेरियाहरू आइरहेछ, हामी हरेक सक्छौँ र? सक्दैनौँ। नसकेपछि के गर्नुपर्छ? हामी अरू कहाँबाट मगाउनु झिकाउनुपर्छ। तपाईँले सुन्नुभयो होला हाम्रो यो अस्तिको पेन्डेमिक केसमा होइन, यो भाइरस के हो भनेर अमेरिकाले चाइनासँग सोधिरहेको थियो। यो के हो, कसरी, कहाँबाट, कसको बारेमा डिटेल देऊ भने उसमा पनि नलेज पुग्दैन। किन खरबौँ खरब प्राणी छन् नि, ब्याक्टेरियाहरू छन् नि, तिनीहरू सबैलाई एउटा देशले गर्नु, त्यसले एउटाले एउटा गरिरहेको हुन्छ, अर्कोले अर्को गरिरहेको हुन्छ। हामी धेरै नगरौँ, त्यस्ता डिफिकल्ट चिजहरू हामी गर्न सक्दैन, नगरौँ। जहाँ डिफिकल्ट चिजहरू छैन त्यो त नेपाली इन्डस्ट्रीलाई गर्न दिउँ।
त्यो भने नेपालका कम्पनीले बनाउन सक्ने औषधिको आयात बन्द गरौँ भने हो।
बस हो, एकदमै हो। घरमा भात पनि पकाउने अनि रेस्टुरेन्टमा अर्डर गरेर डेलिभरी गरिदेऊ एक थाल भात पनि भन्ने, किन? एक थाल भात त हामी घरमै पकाउँ न, इन्डिपेन्डेन्ट के अरे उ गरौँ न। आज मलाई भात खानु मन लागेन, पिज्जा खानु मन बाहिर मगाउँ। यी औषधिहरू हामी बनाउन सक्छौँ। अब एउटा मन्त्रीजीले भन्नुभएको थियो 30वटा औषधि हामी बनाउन सक्छौँ, धेरै नेपाली कम्पनीले बनाए, यसलाई चाहिँ आत्मनिर्भर भयो, अब चाहिँ यो चाहिँ औषधि बाहिरबाट ल्याउनु पाइँदैन, र मेटेरियल मात्रै ल्याउने हो। त्यो आत्मनिर्भर बनाएको थियो। यो चिजमा आत्मनिर्भर भयो। अब अहिले आत्मनिर्भर कहाँबाट हुन्छ भनेर कसैले सोध्छ, हामी भन्छौँ हुन्छ। चुरोटमा बाहिरको चुरोट बन्द गर नि, के भने चुरोटमा नेपाल आत्मनिर्भर भने होइन। रक्सीमा बाहिरबाट ल्याउनु पाउँदैन, आत्मनिर्भर भने होइन। बाहिरको सिमेन्ट ल्याउनु पाउँदैन, आत्मनिर्भर भने होइन। त्यस्तै औषधिमा लाखौँ लाख औषधि छन्, सबैमा भन्न नसकिएला, तर भन्न त भनौँ ए 100वटामा आत्मनिर्भर छौँ हामी, होइन? 9999 चाहिँ बाहिरबाट ल्याउँछौँ। यति त हामीले नेपाललाई आत्मनिर्भर बनाऊ भनेर अलिक अलिक ठुलो हृदय राखेर नेपाली इन्डस्ट्रीलाई पनि अटाउने ठाउँ बनाइदिउँ, दुई पैसा त्यसले पनि खान्छ। त्यो खाएको पैसा के उसले राष्ट्रलाई फेरि तिर्छ। तपाईँ इकोनोमिक्समा भने त्यो भिसियस सर्कलभित्र त बाहिर निस्किनै सक्दैन हो।
तर हाम्रोमा त एकदमै समाजवादका कुराहरू बढी धेरै हुन्छन्, अनि किन यस्तो यसलाई चाहिँ नियन्त्रण गर्न नसके? यसमा कसले रोकिरहेछ तपाईँलाई के लाग्छ? एकदम दिल खोलेर भनिदिनुहोस् त आज।
कसरी रोकिरहेको जस्तै लाग्दैन मलाई, मलाई रोकिरहेको जस्तो लाग्दैन, नबुझे जस्तो लाग्छ। एक अर्कोमा समन्वय नभए।
इन्ट्रेस्ट ग्रुप छ यहाँ कुनै?
अहिले अलिअलि त छ, जस्तै कि
त्यो पनि औषधि आयात गर्ने मान्छेहरू,
छिमेकी आयात गर्ने मान्छेहरू त नभनौँ, छिमेकी देशले जहिले पनि आफ्नो सामान बेच्न खोज्छ। यो संसारमा मानवाधिकार र स्वतन्त्र बजारको सबभन्दा धेरै दुवाई दिने युरोपियन देशहरू र अहिले अमेरिकाले चाइनाबाट बन्द गरिदिन्छु किन भनेर, किन आफ्नो इन्डस्ट्री मर्न थालेको देखेर नै भने हो, होइन? इन्डियाबाट बन्द गरिदिन्छु किन भने, अब के अरे केनेडियन तेल लिन्न किनभने अब डुब्ला भनेर भने हो। त्यस्तो स्वतन्त्रताको नारा दिने देशले भन्न सक्छ, हामी जस्तो देशले ए भन्यो भने चाहिँ त्यसको भोटरको लिस्ट कम हुन्छ भने किन त्यति डराउनु पर्छ र? भने
भन्नाले चाहिँ यहाँको हाम्रा छिमेकी देशहरू जो चाहिँ औषधिको रजिस्टर गर्नलाई यहाँ आएर औषधि विभाग, औषधि व्यवस्था विभागभित्रै दबङ शैलीमा छिरेर यो फल्ना औषधि रजिस्टर किन गरिनस् भन्ने सामर्थ्य राख्छन्, तिनीहरूले नै दिएनन् भन्न खोज्या होला।
त्यस्ता व्यक्तिहरू छन् भने त होला।
यस्तो हामी एकदम ढिलो, हामी अब सकिने सकिने चरणमा छौँ। तपाईँलाई भन्न मन लागेर केही छुटेका चिज, औषधिको यो उत्पादन, बिक्री, वितरण वा तपाईँले नेतृत्व गरिरहेको संस्था, त्यसको सपनाहरू तपाईँहरूले देख्नुभयो भविष्य, यस सन्दर्भमा तपाईँले ऱ्यापअप म्यासेज केही दिनु छ भने दिनुहोस् न।
हजुर, यसमा उद्देश्य यस्तो हो, मेरो सपना नेपालमा राम्रो औषधि कारखानाहरूले उत्पादन गरेका राम्रा औषधिहरूले नेपाललाई सेवा गर्न सकुन् भन्ने मेरो सपना हो। किन इन्डस्ट्रियलाइजेसन नभई केही पनि हुँदैन भन्ने त्यो सपनासँग गाँसिएको भएकोले त्यो इन्डस्ट्रीलाई बचाउनु पर्छ भन्ने मेरो माग हो। त्यो सपनालाई पुरा गर्नको निम्ति हैन, इन्डस्ट्रीलाई मर्न नदिनुस् भन्ने मेरो माग हो है। त्यो मागको निम्ति प्राइस सबभन्दा ठुलो पक्ष हो। अब प्राइसमा धेरै धेरै तपाईहरूको बुद्धि नछाट्नुहोस्। इन्डस्ट्री आफैमा संसारमा लडेर बाँच्छ। तपाईँले यसरी बाँचेर उसा धेरै नसिकाउनुहोस्, झन् बाँच्दैन यिनीहरू हैन, झन् गाह्रो हुन्छ यिनीहरूलाई। यिनीहरूलाई तिम्रो आफै छोडिदिनुहोस् न, यो 83वटा इन्डस्ट्री आफै आफै मिलेर त्यसै प्राइस कम हुन्छ। अब तपाईँ त यताबाट पनि तान्नु भएको छ, यताबाट पनि कोट तानिएको छ, यताबाट पनि कोट तानिएको छ, उताबाट हेर्दा उता अर्को। ए बाबा त्यस्तो नगर्नु, प्राइसलाई छोडिदिनुहोस् तपाईँ।
बजारले निर्धारण गर्छ।
बजारले कुन चाहिँ डक्टरले त्यो महँगो बेसकनो महँगो प्रडक्ट लेख्छ भने, मैले अघि नै भनिसकेँ, डक्टरलाई आफ्नो सबभन्दा प्रिय चिज भनेको आफ्नो पेसेन्ट हो। त्यसलाई दुखाउने कुरो हुने बित्तिकै त उसले विथड्र गरिहाल्छ, एकछिनलाई ट्याक्क गर्ला होइन। अनि अर्को यो इन्डस्ट्रीभित्र हाम्रा साइडबाट कुनै गल्ती भएको छैन भन्ने पक्षमा म छैन। हरेक साइडबाट गल्ती हुन्छ, सरकारको साइडबाट पनि हुन्छ, इन्डस्ट्रीको साइडबाट पनि, हाम्रो साइडबाट पनि गल्ती भयो। त्यसलाई यो गल्ती यस्तो भयो भनेर एकदम हामी पहिला पहिला भन्थ्यौँ आकाशवाणी गर्नु पर्दैन, त्यो इन्डस्ट्रीलाई बोलाउने हो, भन्ने हो, तिम्रो यहाँ गल्ती भयो, हामीले चाहेको यो हो, तिमीले यहाँ सुधार, तिमीलाई हामी मौका दियौँ, अब यस्तो बराबर मौका दिन सकिँदैन, तिमीले अन्डर क्वालिटीको प्रडक्ट बनायो भने यसको रिपर्कसन तिमीले बेहोर्नुपर्छ भनेर उसलाई पठाइदिनुहोस्। उसले एकचोटि गरेर उसले सुधार्छ, सुधार्यो भने अर्को एकचोटि मौका दिनुहोस्, त्यसमा बन्द गरिदिनुहोस् न। तपाईँलाई कसले रोक्न आउँछ? के हाम्रो एपन पछि पछि आउँछ त्यस्ता कम्पनीलाई बन्द गर्यो भने रोक्नलाई? आउँदैन। सरकार निर्धक्क हुनुहोस्, म सरकारलाई भन्छु निर्धक्क हुनुहोस्, आउँदैन एपन। एपन त्यस्तोको पछि लाग्छ जसले क्वालिटी तरिकाले म क्वालिटी सर्भिस दिएर क्वालिटी प्रडक्टको माध्यमबाट म क्वालिटी औषधि उत्पादन गरेर त्यसलाई सेवा गर्छु भन्नेको पछि पछि आपाउन लाग्छ, अरूको पछि लाग्दैन। त्यसैले म राष्ट्रलाई तपाईँको उसको माध्यमबाट म संसारलाई मेरो अब साथीहरू, इन्डस्ट्रीका साथीहरू, चिकित्सक वर्गहरू, हाम्रा सरकारका निकायहरू, स्वास्थ्य सम्बन्धी निकायहरू, चौथो अङ्ग तपाईँहरूलाई के भन्न चाहन्छु भने नेपाली औषधिलाई नराम्रो भनेर गिराउने जुन एउटा प्रथा चलेको छ त्यो आत्मघाती हो है। हामी हाम्रा डाक्टरहरू इन्डियामा हाम्रो छिमेकी राष्ट्रका डाक्टरहरू जति नै विज्ञ हुन्, जान्ने हुन्, हामी सम्मान गर्छौँ। हाम्रो राष्ट्रले उत्पादन गर्ने औषधिहरू त्यति नै राम्रा छन्, सम्मान गर्छन्। हो कि कोही डाक्टर होलान्, कोही इन्डस्ट्री होलान्, त्यसमा अलिकति विकास गर्नुपर्ने। जस्तै हाम्रा देशका नेताहरू पनि अरू देशका नेताभन्दा म कम मान्दिनँ होलान्, कोही कामै नलाग्ने होला, फालिदिनुहोस्। त्यो मैले फाल्ने होइन, तपाईँको पार्टीले फाल्ने हो, फालिदिनुहोस्। अरूलाई सकिन्छ भने औषधिलाई, इन्डस्ट्रीलाई दुःख दिए जस्तो नदिनुहोस्। अहिले औषधि इन्डस्ट्रीले दुःख पाइरहेछ, यसलाई बचाइदिनुहोस्। यो इन्डस्ट्रीले राष्ट्रलाई सेवा गर्छ। म यो मेसेज चाहिँ सबैलाई दिन चाहन्छु, सकेसम्म नेपाली राम्रो कम्पनीको औषधिहरू प्रयोग गर्नुहोस्, राष्ट्रलाई पनि बचाउनुहोस्, राष्ट्रिय उद्योगलाई पनि बचाउनुहोस्।
हस्, धेरै धेरै धन्यवाद महेश सर, कार्यक्रममा आउनुभयो। Thank you so much.
Thank you.